7 महिना हामी अलग भयौँ दाइ।
7 महिना।
7 महिना। मलाई फोन आयो रातिको 2 बजे, म सुतिरहेको थिएँ। उसलाई चाहिँ मैले फेरि एउटा चिज के बाचा गरेको थिएँ भन्दाखेरि दाइ, जिन्दगीमा मसँग सब कुछ हराउला, सब कुछ लुटेला, तर मेरो यो सिम चाहिँ तिमी र म भोलिको दिनमा हामी सम्बन्धमा आयौँ, हामीले बिहे गऱ्यौँ, हाम्रो छुटपत्र भयो, तिमीले मलाई कन्ट्याक्ट गर्नलाई चाहिँ म मेरो सिम चाहिँ कहिल्यै फेर्दिनँ भनेर मैले उसलाई बाचा गरेको थिएँ कि।
आजको पोडकास्ट कृपया सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला र सबैले एउटा सेयर गरेर पनि सहयोग गरिदिनुहोला। आज हाम्रो स्टुडियोमा गेस्ट हुनुहुन्छ सुशील सुनार हुनुहुन्छ र वर्षा शर्माजी हुनुहुन्छ। एउटा प्रेरणादायी कथा लिएर आज हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। एउटा अन्तर्जातीय विवाह र एकदमै साहसी जोडी आज हामी माझ हुनुहुन्छ, हाम्रो स्टुडियोमा हुनुहुन्छ।
ऊ चाहिँ विवाहित बुढी छोडेको, अनि त्यस्तोसँग बिहे गराउन खोज्दाखेरि अनि मलाई चाहिँ उसँग बिहे गर्न मन थिएन।
ए
अनि त्यही भएर चाहिँ अनि मैले उसलाई फोन गरेँ। अनि अब 7 दिन अब उसँग बस्दाखेरि अब मैले चाहिँ अब अरू बिहे गरेको केटासँग बिहे गर्न पर्ने अनि त्यस्तो लाग्यो मेरो मनमा। अनि त्यसपछि आमा बाउ भन्ने पनि यस्तै रहेछ, अब मेरो मनको कुरा बुझ्नु भएन। अनि
हामी समाजमा ठुला ठुला कुरा गर्छौँ, तर जब व्यवहारमा परिवर्तन, व्यवहारमा उतार्ने बेला आउँछ तब समाजका पुराना ती रूढिवादी पर्खालहरू अगाडि आइदिन्छन्। तर आज मेरो साथमा साहसी जोडी हुनुहुन्छ जसले ती सबै पर्खालहरूलाई भत्काएर साँचो प्रेमको उदाहरण दिनुभएको छ। सुशील सुनार र वर्षा शर्माजी, हजुर दुइटैलाई नै हाम्रो पोडकास्टमा चाहिँ स्वागत छ है।
हजुर
हजुर दाइ, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै आरामै। हजुरको भन्नु?
हजुरको ठिक छ हाम्रो पनि। हजुरको पनि सन्चै हुनुहुन्छ नि?
एकदमै सन्चै आरामै,
त्यस्तो अप्ठ्यारो महसुस त भइरहेको छैन नि?
अलिअलि भएछ मलाई त।
छैन छैन।
दिनचर्याहरू कसरी कटाइराख्नु भएको छ?
अहिले चाहिँ दाइ हामी इन्डियादेखि आएको मेबी 7 डेज भयो।
ए भर्खरै आउनु भएको?
हजुर हजुर, भर्खरै आएको। सो हामी चाहिँ उतैतिर काम गर्थ्यौँ, 3 वर्ष जति हामी उता बस्यौँ।
ए
सो 3 वर्षपछि चाहिँ हामी गाउँ फर्केको। हजुर,
ए कुन ठाउँ बस्नुहुन्थ्यो इन्डियामा?
गुजरात।
गुजरातमा बस्नुहुन्थ्यो।
हजुर,
के काम गर्नुहुन्थ्यो त्यहाँ?
मैले चाहिँ बेकरीमा गर्थेँ अनि उसले चाहिँ घरमा।
ए घरमा काम गर्नु।
हजुर,
कति भयो तपाईँ इन्डियामा बस्दै आउनुभएको अन्दाजी?
बिहेको 3 वर्ष भयो, पोखरामा बसेको बिहे गरेर चाहिँ, त्यस्तो भनौँ न।
स्टार्टिङदेखिको कहानी सुनाऊँ कि जस्तो लाग्यो होइन।
स्टार्टिङ देखि हो त्यही त नि,
स्टार्टिङदेखिको
नै मैले त अहिले खालि तपाईँलाई कति वर्ष इन्डिया बस्नुभयो भन्न खोजेँ।
2-2.5 वर्ष बस्यो।
2.5 वर्ष जति कम्प्लिट थियो, तर 3 वर्षमा रनिङ पुग्नै लागेको थियो क्या।
ए 2.5-3 वर्ष लगभग थियो होइन?
हजुर हजुर हजुर।
ठिक छ। अहिले दिनहरू कसरी बितिरहेको छ हजुरहरूको?
दिनहरू कसरी बित्ने, घरमा काम गरेर बिहान बेलुका, अनि
ए
अब दिउँसो एकछिन।
उसलाई मैले सहयोग गर्ने, उसले मलाई सहयोग गर्ने, यसरी नै।
घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा मम्मी बाबा मात्रै हुनुहुन्छ अनि मेरो 4 बहिनी दिदी हो।
ए बिहे भइसक्यो।
4 बहिनी दिदीकै बिहे भइसक्यो। हजुर हजुर, म कान्छो, मेरो भाइ हुनुहुन्न, दाइ पनि हुनुहुन्न।
कान्छो हजुर? हजुरको यो अन्तर्जातीय विवाह पनि भयो होइन, एकदमै प्रेरणादायी कथा। मैले पहिलेको भिडियोहरू पनि हेरेँ तपाईँको होइन, एकदमै प्रेरणादायी पनि र एकदमै उदाहरणीय काम पनि
हजुर,
हजुर
मान्नुपर्छ होइन। हामीले चाहिँ समाजमा एकदमै त्यस्तो किसिमको रूढिवादी परम्पराहरूलाई, त्यो रूढिवादी परम्पराहरूको पर्खाललाई चिर्दै तपाईँहरू अहिले 3 वर्षमा रनिङ हुनुहुन्छ,
हजुर
रनिङ छौँ।
सम्बन्ध।
हजुर,
हजुर,
जे होस्, तपाईँलाई कस्तो लाग्छ यो सम्बन्ध यो कहिलेसम्म चल्छ?
जिन्दगीभरि।
जिन्दगीभरि नै चल्छ।
जिन्दगीभरि हो।
हजुर, सास रहेसम्म।
हजुर।
तपाईँलाई चाहिँ एकदम हामी एकदम एकदम अठोट साथ उ गरिराख्नु भएको छ।
अँ दाइ, जस्तै अब जति नै हाम्रो जिन्दगीमा जति नै सुँगै कठिन परिस्थिति आए पनि हामी दुईजनाले चाहिँ मिलेर पार गर्नेछौँ होइन। त्यो बिचमा कुनै पनि हाम्रो सानसाना कुराहरू, सानसाना झगडाहरूले गर्दा सम्बन्ध चाहिँ हामीले आफ्नो टुटाउँदैनौँ। हामी एकदम बलियो गरेर चाहिँ हामी अगाडि हिँड्छौँ।
कहिलेकाहीँ बुढाबुढी बिच झगडा हुन्छ कि हुँदैन?
झगडा झगडा हुन्छ दाइ।
सानोतिनो कुराहरूमा चाहिँ हुन्छ नि है।
हजुर,
यो श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् होइन।
परालको आएको त्यो त जहाँ पनि जसको पनि हो होइन र।
हजुर,
हजुरको उमेर कति भयो खास?
मेरो ठ्याक्कै 22 सकेर 23मा रनिङ छु।
उहाँको, वर्षाजीको?
म नि 22 हो।
22मै।
हजुर हजुर,
दुईजना लगभग सेम सेम उमेरको
सेम सेम हो।
साल एउटै, महिना फरक।
त्यही भएर भावनाहरू मिल्ने होइन।
हजुर
है?
हजुर।
यस्तो हुन्छ नि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङको कुराहरू हुन्छ नि दुईजना बिचको,
हजुर।
जस्तै
के हुन्छ कि हुँदैन?
हुन्छ दाइ,
उसको कुरा मलाई मन नपर्ने, उसले भनेको कुरा उसलाई नमन पर्ने भन्ने हुन्छ।
हुन्छ। उसको चाहिँ कुरा मलाई सबै मन पर्नुपर्छ, अनि मेरो चाहिँ फेरि उसलाई मन पर्दैन, त्यस्तो छ फेरि।
त्यस्तो हुन्छ है कहिलेकाहीँ।
हजुर।
सुरुबाट जाउँ अब हामी है, सुरुको दिनदेखि जाउँ।
हस्।
सुरुको दिनहरूमा चाहिँ हजुरको माइती घर कता?
मेरो पनि उहीँ हो, नजिकै बर्दिया।
बर्दिया नै हो, नजिकै।
हजुर।
कति टाढा छ घर?
दुई घर छोडेर वल्लो पल्लो छिमेकी।
ए
हजुर।
लगभग सानैदेखि सँगै हुर्किनु भएको तपाईँहरू है?
हजुर।
सानैदेखि भन्दा पनि अब म चाहिँ उतै अब मम्मी बुवा विदेशतिर हुनुहुन्थ्यो, अनि उतै सुर्खेततिर हुर्केको हो।
ए तपाईँ सुर्खेत?
अनि पछि आएको हजुर, पछि 4-5 मा पढ्ने बेलामा आएँ।
ए
अनि त्यसपछि त यतै छु। अनि ऊ पनि पहिला सानोमा चाहिँ इन्डियामै बस्ने। अनि त्यसरी चिनजान भन्नाले यसरी बोली चाली केही पनि थिएन हाम्रो सानोमा, सँगै खेल्ने डुल्ने त्यस्तो त थिएन। अनि पछि ठुलो भइसकेपछि चाहिँ बोलीचाली भएको।
ल हजुर दुई बिच चिनजान अथवा मित्रताको सम्बन्ध चाहिँ कति भयो, कति वर्ष अगाडिदेखिको
यस्तो मित्रता चाहिँ भयो।
हुन्छ नि त? चिनजान हुन्छ नि त।
चिनजान भन्नाले पनि यस्तो थियो दाइ, हाम्रो चाहिँ मेरो घरको बाटोदेखि चाहिँ, मेरो घरको आँगनदेखि चाहिँ यिनीहरू सानोमा यिनीहरूको बोर्डिङ स्कुलमा पढ्थ्यो चाहिँ,
अब म उसको दिदी सँगसँगै पढ्ने,
ए
अनि मेरो घरको आँगनदेखि सानो बाटो थियो क्या पहिला गाउँमा, त्यो आली भन्छन् नि जो
आली भन्छ नि त।
आली आली खेतको आली।
खेतको आली जस्तै, त्यस्तो एउटा बाटो थियो। यिनीहरूलाई बिहान स्कुल जाँदाखेरि अलिकति टाढा पर्थ्यो, सो त्यही भएर यिनीहरू हाम्रो घरको बाटोबाट जान्थ्यो क्या। अनि मैले उसलाई चाहिँ बहुत हेरिरहन्थेँ, अनि त्यहीँदेखि चाहिँ मैले उसलाई चाहिँ एकदम राम्रो मानेको, मतलब मन पराउन थालेको। मतलब मैले चाहिँ माया गरेको उसलाई सानैदेखि, तर उसलाई चाहिँ थाहा थिएन दाइ, किनकि फेरि वान साइड नै थियो भनौँ।
वान साइड नै थियो।
त्यस्तो।
त्यो वान साइड चाहिँ कति वर्षसम्म रह्यो
त्यो त दाइ त्यो त बहुत धेरै थियो, बहुत धेरै वर्ष वान साइड।
है? ल हजुरले चाहिँ जस्तै अब म मन पराउँछु भनेर चाहिँ हजुर उहाँसँग कुरा गर्न थाल्नुभयो नि, कहिलेदेखि थाल्नुभयो?
हजुर। त्यो चाहिँ ऊ चाहिँ 9मा पढ्थ्यो, अनि म चाहिँ 8मा हो क्या है।
हजुर।
म चाहिँ 8मा, किनकि फेरि मभन्दा एक ब्याच सिनियर हो नि त ऊ। अनि त्यतिखेर चाहिँ मैले उसलाई मन पराउँछु भनेर चाहिँ एकदम खुलेर आफ्नो छातीलाई एकदम के,
तर आफैले भन्नुभएको होइन, मेरो साथीलाई भन्न लगाउनु भएको हो क्या।
ए सुरुमा चाहिँ।
हजुर।
तर फेरि लभ लेटर पनि मैले बहुत दिएँ। त्यसै म डराउँथेँ क्या दाइ, एकदम धेरै डराउँथेँ ऊदेखि, किनकि अब हाम्रो दाइ केही पनि मिल्थेन नि त। अनि म चाहिँ एकदमै धेरै डराउने उसँग बोल्न पनि। अब फेरि ऊ फेरि एकदम स्कुलमा अरू जस्तो अलिकति चहल पहल दिने खालको चाहिँ थिएन क्या, एकदम आफ्नो पढाइ र आफ्नो घर, अनि त्यसपछि फेरि पढाइ स्कुल, बस यति नै थियो उसको चाहिँ। आउने जाने बाटो कतै यताउति थिएन दाइ। त्यही भएर चाहिँ म एकदमै धेरै डराउँथेँ। अब सोझो छ ऊ, मैले भोलि बिहान उसलाई गएर केही भनिदिएँ भने म एउटा फेरि यस्तो भनेर अलिकति आफैले पनि भित्रदेखि नै मलाई आँट आउँथेन। अनि पछि पछि चाहिँ अब हल्का हल्का क्लासहरू हामी चढ्दै गयौँ, अगाडि अगाडि बढ्दै गइसकेपछि भनेको दाइ मैले।
ए सुरुमा के भन्नुभएको थियो त्यो याद छ?
मलाई याद छैन होला, उसलाई याद छ होला सायद।
किन याद छैन?
के
मलाई याद छ
के छैन याद?
मैले चाहिँ के भनेर तिमीलाई मैले
हजुर, वर्षाजीलाई सोधेँ मैले, के भन्नुभएको थियो सुरुमा चाहिँ उहाँले पहिलो पटक बोल्दा चाहिँ?
हजुर। सुरुमा चाहिँ उहाँले अब मेरो दोकान थियो नि त घरमा, पसल थियो।
ए
अनि पसलमा आइराख्ने, अनि त्यसपछि अनि एकदम हेरिराख्ने क्या पसलमा आएको बेलामा पनि। अनि त्यस्तो गरिराख्नुहुन्थ्यो। अनि अलिअलि मनमा थाहा थियो क्या मलाई मन पराउनुहुन्छ जस्तो डाउट यस्तो लागिरहेको थियो। अनि एकचोटि स्कुल छुट्टी भइसकेर अनि घर फर्किँदाखेरि अनि मेरो साथी थियो सँगसँगै पढ्ने, अनि म चाहिँ पास भएर अर्को क्लासमा गएँ, ऊ चाहिँ त्यही ऊ सँगसँगै भयो कि एटमा। अनि उसले भन्यो अनि तिमीलाई एउटा केटाले मन पराउँछ अनि बहुत धेरै माया गर्छु भनेछ, अनि तिमी बिना मर्छु भनेछ, अनि यस्तो यस्तो भनेर उसले भन्यो। अनि मैले भने अनि त्यही काले केटो त होला नि, त्यहीले अनि मन पराउँछु भने होला, अनि मलाई थाहा भन्दैन, अनि मैले मन पराउन्न भनेर भनिदेऊ गएर भनेर यस्तै गरेर भनेको थिएँ मैले उसलाई। अनि यिनीहरू दुइटा चाहिँ बहुत पछि लाग्ने क्या, मेरो पछि लाग्ने। अनि स्कुलदेखि आउँदा पनि अनि फोटोहरू खिचिदिने मेरो त्यत्तिकै, अनि बहुत धेरै लास्टै उ गर्ने क्या उसले पछि पर्ने।
ए ल ठिक छ, तपाईँको चाहिँ वान साइड नै थियो होइन?
वान साइड
हजुर।
लगभग त्यो वान साइड चाहिँ कति वर्षसम्म रह्यो र त्यसपछि तपाईँ चाहिँ उहाँसँग बोल्ने प्रयास गर्न थाल्नु?
5 वर्ष, 5 वर्ष थियो क्या है, म 4 वर्ष कि 4 वर्ष है, 4 वर्ष चाहिँ मदेखि वान साइड थियो।
हजुर हजुर,
अनि त्यसको अनि फेरि उसले अब यत्रो 4 वर्ष धाइसकेपछि त अब होइन पक्कै पनि माया गर्छ होला जस्तो लाग्यो उसको मनमा चाहिँ होइन, त्यही त हो।
पछि चाहिँ तपाईँले तपाईँको मनमा चाहिँ के लागेको थियो त्यो सुरुमा उहाँले चाहिँ आफ्नो मनको कुराहरू खोल्नु भयो नि त होइन, त्यतिखेर चाहिँ?
त्यही त होला। हजुर, त्यतिखेर चाहिँ अब त्यो साथीले भन्दाखेरि चाहिँ मलाई केही जस्तो पनि लागेन क्या, मतलब अब केही नि मिल्दैन जस्तो, अब समाजको पनि त अलिकति डर मान्नु पर्यो, अब घर परिवारको, अब बाहुनको छोरी, अनि ऊ
फेरि स्ट्रिक्ट फ्यामिली, एकदम
ए
अनि अनि त्यसपछि एकदम डर थियो मलाई चाहिँ, यस्तो बिहे गरौँला, यस्तो लभ गरौँला भन्ने केही पनि एकदम जिरो थिएन कि, केही पनि थिएन मलाई त्यस्तो।
लास्टै स्ट्रिक्ट फ्यामिलीदेखि।
ए
पछितिर खै कसरी कसरी भयो थाहा पनि छैन अलिअलि।
पछि चाहिँ कसरी भयो त?
पछि चाहिँ अब बोल्दै गयो बिस्तारै अब।
ए पछि बोल्दै जानुभयो होइन?
हजुर हजुर। अनि सुरुमा चाहिँ अनि उसले चाहिँ फेरि लभ लेटर पठाएको पठाइ गर्ने क्या, अनि एकदमै लभ लेटर, लभ
घर नजिकै त्यही पठाइराख्ने होइन?
घर त हाम्रो एक घर छोडेर अर्को घर हो,
लेटरको दिनकै एक दुई घर छोडेर अनि लभ लेटर पठाउनुहुन्थ्यो अनि साथीहरूसँग।
बाटो एउटै।
अनि मैले चाहिँ उसले चाहिँ पुरै लभ लेटर, अनि मैले चाहिँ एकदम हेट लेटर के यतादेखि जाने मेरोदेखि फेरि।
तपाईँ चाहिँ हेड लेटर पठाउनु, उता चाहिँ अब
मोबाइलमा चाहिँ कुरा हुँदैन थियो, मोबाइल थिएन मसँग, उसँग चाहिँ थियो मोबाइल।
ए
हजुर
मैले वर्षाजीलाई सोधेँ होइन, सुशीलजीको सबभन्दा मनपर्ने बानी के थियो त्यतिखेर चाहिँ सुरुवातमा तपाईँको?
हजुर। मन पर्ने भन्नाले मलाई त्यस्तो चाहिँ अब के मन पर्ने,
के बानी मन पर्थ्यो उहाँको चाहिँ?
मलाई तिमी के देखेर तिमी मसँग फिदा भएको क्या, मेरो क्यारेक्टर देखेर?
मतलब के एकदम के गफ लगाउने, मतलब जे पनि गरिदिन्छु भन्ने टाइपको त्यस्तो बानी चाहिँ उसको थियो। अनि म पनि अब
जुन ताराहरू झारिदिन्छु त भन्नुहुन्थेन?
त्यस्तो जुन तारा झारिदिन्छु चाहिँ भन्नुहुन्थेन। अनि यस्तै अब घाँस दाउरा गर्न जाँदाखेरि चाहिँ अब तिमीलाई दुःख भयो अनि मैले बिहे गरेँ भने चाहिँ यस्तो दुःख हुन दिँदिनँ, अनि सबै फेसिलिटीहरू गराइदिन्छु त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। अनि धेरै अब जोसँग अब मेरो साथी भयो, मेरो बहिनीहरू जोसँग भेट भए पनि अनि अब त्यही भन्ने क्या, अनि म के अरे अनि बोल्न पठाइदेऊ भन्ने, अनि त्यसपछि मन पराउँछु भन्ने, अनि त्यस्तो त्यस्तो गर्ने लास्टै। अनि त्यसपछि अब साँच्चै त होला नि, अब यति गरेपछि त अब साँच्चीकै मन पराएर नै होला भन्ने जस्तो लाग्यो मेरो मनमा पनि। अनि त्यसपछि अनि पहिला सुरु मन पराउनु भयो, अनि बिस्तारै बिस्तारै चाहिँ अनि बोल्न यताउति गर्न मेरो घरको बाटो हिँड्न छोड्नु भयो क्या। अनि त्यसपछि चाहिँ मेरो मनमा किन यस्तो गर्नुभयो भन्ने यस्तो नि भयो। अनि पछितिर चाहिँ
मतलब मैले धेरै पछि लाग्दा पनि उसले मलाई इग्नोर गरिरहेको थियो क्या। अनि पछि फेरि मैले लगभग 1 महिना जति मैले उसको घरको बाटै हिँड्न, दोकानै जान बन्द गरिदिएँ नि त। अनि फेरि उसलाई अनि कहाँ गयो यो मान्छे आजभोलि त
किन बन्द गर्नुभयो? डरले
डर पनि। अनि फेरि त्यत्रो पछि लाग्दा पनि अब उतादेखि केही जवाबै नआएपछि त उतादेखि केही जवाबै आएन।
रिस्पोन्स नआएर होइन?
अनि मैले सोचेँ कि अब सायद म अलिकति केही मेरोमा अलिकति कमी होला, कमी त त्यसै पनि दाइ होइन।
हो।
अनि त्यही भएर पनि मैले हुँदैन होला सायद मेरो माया सक्सेस भनेर फेरि मैले छोडिदिएँ त्यो बाटै हिँड्न। अनि पसलमै जान। अनि म गोठालो जाँदा पनि उसको घरको पछाडिबाट जान्थेँ, उसले चाहिँ मलाई झ्यालदेखि हेर्ने रहेछ फेरि सधैँ। हेर्थेन?
हेर्थेन त्यत्तिकै।
सुशीलजीलाई मैले एउटा प्रश्न गरेँ, तपाईँहरू बिचमा चाहिँ प्रेम बस्दै गर्दा होइन, हाम्रो जात मिल्दैन, भोलि समाजले चाहिँ के भन्ला भन्ने डर चाहिँ सुरुमा कतिको लागेको थियो तपाईँलाई चाहिँ?
हजुर, मलाई चाहिँ बहुत बहुत लाग्थ्यो दाइ, धेरै बहुत धेरै लाग्थ्यो मलाई।
धेरै है?
किनकि मैले दाइ साँच्ची भन्नुपर्दा उसलाई मैले बहुत धेरै माया गर्थेँ क्या, बहुत धेरै। किनकि म ऊ बिना बाँच्नै नसक्ने खालको थियो मेरो स्थिति, मेरो कन्डिसन।
पछि पछि है?
पछि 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 मैले सुरुमा चाहिँ त्यस्तो डिप लभ चाहिँ हाम्रो पर्दैन होला जस्तो मदेखि चाहिँ मेरो मनदेखि चाहिँ पर्दैन जस्तो लागिरहेको थियो। लास्टमा गएर चाहिँ म ऊ बिना बाँच्नै नसक्ने भयो क्या। मलाई डर लाग्यो, बहुत धेरै डर लाग्यो, अब सायद हाम्रो माया सक्सेस हुन्न होला यस्तो यस्तो पनि मैले उसलाई पनि भन्थेँ कि हाम्रो माया सक्सेस हुन्न, मेरो जातै मिल्दैन भनेर मैले उसलाई भन्दा पनि अब उसले चाहिँ नै मिले पनि नमिले पनि म तपाईँलाई सपोर्ट गर्छु भनिसकेपछि चाहिँ मलाई एकदम धेरै भित्रदेखि चाहिँ हिम्मत आउँथ्यो। ल उसले
के तपाईँले के कुरा गरेपछि चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभयो अथवा रिस्पोन्स दिनुभयो पछि चाहिँ?
मैले चाहिँ म तिमीलाई कहिले छोड्दिनँ, म जिन्दगीभर तिमीलाई साथ दिन्छु, यही नै हो दाइ।
होइन, यस्तो भन्नुभएको थिएन।
कस्तो
मलाई चाहिँ उसको कुरा के राम्रो लाग्यो भनेपछि अब यस्तो कामी र बाहुन भनेपछि धेरै फरक हुन्छ नि त। अब थाहा पाइसकेपछि अब मम्मी बुवाले जबरजस्ती अरूसँग बिहे गराइदिने हुन्छ, अनि त्यस्तो टाइपको हुन्छ। अनि त्यही उसले चाहिँ के भन्यो भनेपछि एकचोटि मलाई अनि भोलि पर्सि तिम्रो मम्मी बुवाले तिमीलाई कतै बिहे गराइदिनु होला, कतै अनि तिमी जाल्यौ, तिमीले कहिले दुःख पाउल्यौ। अनि त्यतिखेरसम्म पनि मैले कहिले जिन्दगीमा बिहे गर्ने छैन, अनि तिमीले एक कल फोन गरेर मलाई अनि सुशील मलाई यस्तो दुःख भयो भनेर भन, अनि म तिमीलाई अप्नाउँछु भनेर भन्नुभयो नि। यो शब्दले चाहिँ मलाई एकदमै मेरो मन छोयो कि एकदमै।
इम्प्रेस, एकदम फिदा भएको थियो, फिदा भयो ऊ सब।
ए, त्यहाँबाट चाहिँ तपाईँ चाहिँ उहाँलाई चाहिँ माया गर्न थाल्नुभयो त्यसपछि चाहिँ अझ बढी होइन?
हजुर। हजुर हजुर हजुर।
जब तपाईँहरूको सम्बन्ध होइन को कुरा छ नि त, तपाईँको परिवार समाजले चाहिँ थाहा पाइसकेपछि तब चाहिँ समाजबाट त्यस्तो प्रतिक्रियाहरू कस्तो आउँथ्यो तपाईँले सुनेको चाहिँ?
त्यति खासै चाहिँ मलाई हेट पनि थिएन, माया पनि थिएन, तर पहिलाभन्दा चाहिँ अलिकति डाउनफ्लो चाहिँ थियो दाइ। किनकि पहिला अलिकति मसँग बोल्ने मान्छेहरू अलिकति बाटोमा हिँड्दा यताउति अलिकति मलाई हेर्ने नजरहरू राम्रै थियो। सो मैले उसलाई पछि चाहिँ बिहे गरिसकेपछि चाहिँ अलिकति त्यस्तो पहिलाको जस्तो चाहिँ गाउँमा भएन, अलिकति हेर्ने नजर नै फरक भयो क्या मान्छेहरूको।
फरक भयो है।
हजुर,
त्यस्तो तपाईँलाई चाहिँ भनेको शब्दहरू अथवा कसैले केही याद छ तपाईँलाई? कसैले केही भन्यो तपाईँलाई?
त्यस्तो याद ठ्याक्कै छैन दाइ अहिले, तर छन् धेरै। अब मनमा त्यतिखेर चाहिँ अब दुनियाँ कुराहरू थियो दाइ। अब हाम्रो बिचमा अलिकति केस पनि परेको थियो नि त, अनि हाम्रो केस पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ
ए तपाईँहरू भागिसकेपछि के कसले हाल्यो?
हजुर केस पनि परेको थियो। हाल्यो भन्दा पनि
उहाँको माइती पक्षले? ए
ठ्याक्कै अब कस्तो थियो भन्दाखेरि म त्यतिखेर पोखरा काम गर्थेँ।
ए
अनि मैले पोखरा काम गर्दा गर्दा चाहिँ अब मैले उसलाई चाहिँ के भने भन्दाखेरि अब हाम्रो रिलेसन, हाम्रो चाहिँ त्यतिखेर डिप डिप नै थियो, टु साइड नै थियो। अनि मैले उसलाई के भने अब हाम्रो रिलेसन धेरै लामो भयो होइन, अब हामीले चाहिँ अब बिहे गर्नु पर्ला जस्तो छ भनेर मैले उसलाई भनिसकेपछि चाहिँ उसले नाइ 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 भनेर सुरुमा चाहिँ। अनि म पोखरादेखि घर आएँ, अनि घर आएको अनि 2 दिनमा चाहिँ मैले उसलाई फोकस गरेँ क्या हाम्रो म्यारिडको लागि, अब हामीले बिहे गर्नुपर्छ यताउति भनिसकेपछि मैले उसलाई 2 बजे समथिङ यतितिर मैले फोन गरेँ। अब मैले पोखराको टिकट काटिसकेको छु होइन, उसलाई त्यस्तो मैले काटेको चाहिँ थिएन दाइ, तर उसलाई चाहिँ मैले बोलाउनु थियो नि त जसरी भए पनि। मैले दुईजनाको टिकट काटिसकेको छु, अब हामी पोखरा जाने हो, ल आऊ घरदेखि भनेपछि दिउँसो दाइ बहुत घाम लागेको थियो, उसको मम्मी चाहिँ उतिखेर घर हुनुहुन्थेन, अनि ऊ छाता साता ओढेर टक्क आउने फेरि जाने फेरि मेरै घरको बाटो आयो। अनि हामी गयौँ, गएपछि उसले भन्यो पोखरा जाने हो भनेर भने मैले अनि होइन नेपालगञ्ज जाने हो दिदीकोमा भने। अनि मैले दिदीकोमा लिएर गएँ। अनि हामी त्यहाँ एक हप्ता जति बसिदियौँ। अनि उसलाई अब एकदम प्रेसर आयो क्या गाउँ समाज। मैले मदेखि चाहिँ कलहरू मैले गरिरहेको थिएँ नि त गाउँघरतिर अलिकति मेरो मिल्ने साथीहरूलाई कस्तो छ गाउँको अवस्था यताउति भन्दाखेरि तिनीहरूले यहाँ त कन्डिसन बहुत खराब छ, तैँले भनेको मान्छस् भने उसलाई अहिले फिलहाल घर ल्याइदे दे भनेर यताउता भनिसकेपछि मैले चाहिँ उसलाई भन्थेँ, सोधेँ कि तिमी जाने हौ भनेर।
ए
सो उसले चाहिँ म जाँदिनँ, म तपाईँसँगै बस्छु, म जाँदिनँ भन्दा भन्दा पनि उतातिर अब उसको मम्मीले पनि, अब उसको त मम्मी हो नि त, उसलाई उहाँलाई पनि बहुत धेरै पिर छ। सो त्यही कारणले गर्दा मैले उसलाई चाहिँ तिमी जानै पर्छ भनेर चाहिँ अनि अब केस सेस हाल्दै नि दाइ, अब पुरै लाइफै ड्यामेज हुन्छ नि दाइ त्यसरी त। अनि त्यसपछि मैले उसलाई सिकाएँ कि तिमीले एउटा काम गर, मम्मीलाई फोन गर, मम्मी म यस्तो यस्तो ठाउँमा छु, आउनु मलाई लिएर जानु भनिसकेपछि उसको मम्मी आएर उसलाई लिएर जानुभयो। अनि केस सेस हालिदिनु भयो रहेछ। अनि हामी फेरि त्यहाँ उसलाई चाहिँ बाइकमा बसालेर लिएर गइहाल्नु भयो नेपालगञ्जदेखि। अनि लास्टमा मेरो दिदी अनि म अनि मेरो मम्मी अनि हामी सबैजना चाहिँ नेपालगञ्जदेखि बसमा हामी चौकी पुग्यौँ, आफ्नै गाउँको स्थानीय चौकी। त्यहाँ पुगिसकेपछि उसलाई मलाई सबैलाई एकै ठाउँमा राखेर त्यहाँ अनि अब यहाँ के लेख्छु भन्छ नि दाइ, त्यो एउटा लेख्ने रहेछन् कि भाउचर, त्यो के के भन्छ
मुचुल्का उठायो होला।
त्यहाँ लेखेर अनि साइन साइन हानेर अबदेखि नजाने, अब एकअर्काको सम्बन्ध यताउति के के भयो यताउति, हामीले केटालाई केही पनि गर्दैनौँ भनेर पुरै त्यहाँ लेखिसकेपछि उसलाई चाहिँ उत्तिखेर राति नै सायद राति नै कोलपुर पठाइदिएछन्।
नै मतलब
गाउँमा लिएर जानु भएन क्या, कोलपुर पठाइदिनु भयो।
ए।
अनि म चाहिँ गाउँ गएँ। त्यतिखेर चाहिँ मलाई गाउँमा चाहिँ गाउँको मान्छेहरूले मलाई अलिकति भन्थे कि ए बाहुनको छोरी तागेको थियो, ठिक भयो, यस्तै त हुन्छ, अनि कमाइ छैन केही छैन, अब अलिकति भएको भए पनि अब होइन अलिकति धनी नै हेर्छन् कि दाइ, अलिकति जागिर छैन केही छैन यताउति भनिसकेपछि चाहिँ अब म त्यतिखेर केही जवाबै दिन नसक्ने, अनि मैले चाहिँ आफ्नो टाउको निहुराएरै हिँड्थेँ।
हो।
त्यही हो, गाउँमा त्यस्तो त्यस्तो चाहिँ थियो।
ए।
अनि त्यसपछि चाहिँ हामी 7 महिना अलग भयौँ दाइ।
7 महिना।
7 महिना। ऊ पोखरा, ऊ चाहिँ कोलपुर थियो। अनि कोलपुरदेखि चाहिँ उसलाई यस्तो यस्तो थियो दाइ, मेरो बर्थडे आइरहेको थियो त्यतिखेर होइन, असारको 18 गते मेरो बर्थडे आइरहेको थियो। अनि ठ्याक्कै बर्थडेको दिनमा हो क्या है,
अनि असारको 5 गते हामी भागेको, अनि असारको 12 गते चाहिँ अनि छुटेको।
12 गते हाम्रो छुटेको,
अनि त्यसपछि अनि मैले अनि अब जस्तो जे भयो नि भइहाल्यो, अब बर्थडेको दिन विस गर्छु भनेर उसलाई फोन गरेको थिएँ। अनि नै साइडमा हुनुहुन्थेन, मम्मी कता बाहिर जानुभएको थियो।
मम्मी फेरि साइडमै
अनि ठ्याक्कै फोन गर्ने बित्तिकै अनि मम्मीले थाहा पाइहाल्नुभयो, अनि फोन गरिछ भनेर।
ए।
अनि उतिखेर अनि दाईहरू चाहिँ कोलपुर आउनुभएको रहेछ काठमाडौँदेखि, अनि मलाई चाहिँ पठाइदिइहाल्नुभयो क्या उता।
काठमाडौँ,
अनि बर्थडे विस गर्नको लागि फोन गरेको थिएँ मैले।
अनि उसलाई काठमाडौँ पठाइदिनु भयो। अनि काठमाडौँ पठाइसकेपछि चाहिँ उसको हातमा मोबाइल अब कन्ट्याक्ट विहीन, त्यसपछि लापत्ता दाइ। त्यसपछि कहाँ गयो के मलाई केही थाहा छैन, तर उसलाई चाहिँ थाहा फेरि म कहाँ छु के गरिरहेको भनेर, किनकि फेरि उसले फेरि आफ्नो छेमाको हो क्या है, छेमाको आन्टीको मोबाइल लिएर अनि उसले चाहिँ टिकटक हेर्नु रहेछ मेरो।
आन्टीको
ए।
अनि म फेरि टिकटक बनाइरहेको थिएँ नि त, अब त्यो आधुनिक सङहरू म पुरै स्याड रोएर दिइरहन्थेँ मैले,
तपाईँको भिडियो चाहिँ हेरिराख्ने उहाँले चाहिँ।
हजुर,
मेरो भिडियो चाहिँ हेरेर राख्ने। अनि त्यसपछि 7 महिना बितिसकेपछि त्यतिखेर फेरि मैले तिहार मानेर अनि म फेरि पोखरा फर्किएँ। पोखरा फर्किसकेपछि 7 महिना बितिसकेको थियो। अनि उसले मलाई एक दिन राति फोन गर्यो 7 महिनापछि। उसले त्यतिखेर ठ्याक्कै 7 महिनाको 6 महिना अगाडिदेखि चाहिँ उसले जब गर्नु रहेछ एउटा कार सोरुममा, काठमाडौँमा कार सोरुममा जब गर्नु रहेछ।
काठमाडौँ।
अब त्यस्तो अब 7 महिनापछि त उसको फ्यामिली पनि बुझ्यो होला नि त, भुलिसक्यो, अब मोबाइल दिउँ भनेर अलिकति गरिसक्यो,
त्यही पनि फेरि ऊ मोबाइल होइन क्या, टच होइन, बटनवाला।
बटन किप्याड होला।
हजुर, त्यो पनि।
अनि मलाई फोन आयो रातिको 2 बजे, म सुतिरहेको थिएँ। उसलाई चाहिँ मैले फेरि एउटा चिज के बाचा गरेको थिएँ भन्दाखेरि दाइ, जिन्दगीमा मसँग सब कुछ हराउला, सब कुछ लुटेला, तर मेरो यो सिम चाहिँ तिमी र म भोलिको दिनमा हामी सम्बन्धमा आयौँ, हामीले बिहे गऱ्यौँ, हाम्रो छुटपत्र भयो, तिमीले मलाई कन्ट्याक्ट गर्नलाई चाहिँ म मेरो सिम चाहिँ कहिल्यै फेर्दिनँ भनेर मैले उसलाई बाचा गरेको थिएँ कि।
ए।
अनि ठ्याक्क मलाई रातिको 2 बजे फोन आयो। फोन आइसकेपछि मैले यसो बुझिहालेँ कि उसले मलाई फोन गरेको भनेर, तर त्यस्तो राति फोन आउँथेन। फोन उठाएँ, अनि फोन उठाउने बित्तिकै पहिलो शब्द उसले के भन्यो, सानो म तिमीसँग बिहे गर्छु, मलाई लिन आऊ यताउति भनेर भन्यो।
उहाँले भन्नुभयो।
रातिको 2 बजे
म त वर्षाजी ठाउँ आएँ होइन, त्यतिखेर कस्तो सिचुएसनमा चाहिँ तपाईँले चाहिँ राति फोन गर्नुभयो, ल भागौँ फेरि बिहे गरौँ भनेर?
हजुर। अब कस्तो भयो भनेपछि अब मम्मीले चाहिँ अब मेरो चाहिँ बिहे गराइदिन खोज्नुभयो क्या, अनि बिहे गराइदिन खोज्नुभयो। अनि अब भागेर हजुर, अनि ऊ चाहिँ विवाहित बुढी छोडेको, अनि त्यस्तोसँग बिहे गराउन खोज्दाखेरि अनि मलाई चाहिँ उसँग बिहे गर्न मन थिएन।
ए अरूसँग बिहे गराइदिनु खोज्नुभयो। ए।
अनि त्यही भएर चाहिँ अनि मैले उसलाई फोन गरेँ। अनि अब 7 दिन अब उसँग बस्दाखेरि अब मैले चाहिँ अब अरू बिहे गरेको केटासँग बिहे गर्न पर्ने अनि त्यस्तो लाग्यो मेरो मनमा। अनि त्यसपछि आमा बाउ भन्ने पनि यस्तै रहेछ, अब मेरो मनको कुरा बुझ्नु भएन, अनि मैले मात्रै कति बुझिराख्ने भन्ने जस्तो पनि भयो मलाई।
बुझेर गयो नि त ऊ त, मम्मीले त्यत्रो गर्दाखेरि पनि अब मम्मीले मलाई यस्तो राम्रोको लागि गर्नुभएको भनेर ऊ सोचेर गयो। अब
अनि अब सम्झेर नै अब मम्मी बुवा भन्ने यस्तो ठुलो कुरा केही हुँदैन भनेर गएँ। अब मम्मीले चाहिँ अब मम्मीले नै अलि बढी उ गर्नुभएको उसँग बिहे गराइदिनको लागि, अनि इङ्गेजमेन्ट पनि भयो हाम्रो।
ए।
अनि त्यसपछि अनि म चाहिँ ऊ बोलेको मलाई मनै नपर्ने क्या, अर्को केटा थियो नि त्यो जुन चाहिँ, अनि अब केही मनै नपर्ने, उसँग कहिले नदेखेको नभेटेको न केही गरेको, उसँग जिन्दगी कसरी बिताउने। अनि ऊ चाहिँ अनि मेरो लागि पागल भइरहेको छ, उता टिकटक फेरि हेर्छु रोएर रोएर कस्तो गराएर हाल्ने के, अनि हाँसेको टिकटक आयो भने चाहिँ ए ठिकै रहेछ भन्ने जस्तो लाग्थ्यो। अनि अलि रोएर अनि यताउति गरेर टिकटक आयो भने चाहिँ म पनि अनि रुन्थेँ क्या, अनि त्यस्तो हुन्थ्यो मलाई।
ए।
अनि त्यही भएर चाहिँ ऊ चाहिँ मेरो लागि रोइरहेको छ, अनि यो कोही न कोहीको मान्छेसँग किन बिहे गर्ने, अनि उसँग बिहे गर्छु जस्तो सुकै होला होला भनेर अनि बिहे गरेँ।
ए।
तपाईँभन्दा एजेड पनि थियो होला नि?
को? हजुर, अँ।
ए, छोराछोरी पनि थियो उसको?
छोराछोरी चाहिँ थिएन।
ए, त्यसपछि चाहिँ राति फोन गर्नुभयो?
हजुर, अँ।
राति नै भाग्नुभयो कि?
राति भागेन, मैले चाहिँ झगडै गरेँ घरमा। अनि मम्मी बुवा सबै अब मेरो मामा माइजूहरू सबै उतै हुनुहुन्छ, अनि सबैसँग झगडा पऱ्यो मेरो। अनि भनिदिएँ म त गर्दै गर्दैन, उसँग बिहे गर्दैन, अनि म जान्छु। अनि भन्दाखेरि चाहिँ अनि यो चाहिँ अब कमिनी भइहाल्यो, यसलाई छिटो छिटो ल्या त, यसलाई अब हाँसी हतौडाले अनि गराउन दिएँ यसलाई। अनि अब त्यस्तो त्यस्तो टाइपको कुरा गर्नुभयो, झन् मेरो मन मऱ्यो के। अनि अब ऊ पनि त मान्छे नै हो एउटा, अनि जनावर त होइन।
हो हो।
अनि एकदमै छ के मनमा अब धेरै कुराहरू। अनि त्यस्तै त्यस्तै अब
पछि के गर्नुभयो भन्नुभयो?
पछि अब मम्मी बुवाले फकाउनु भयो। त्यसपछि अनि फकाइ फकाइ इङ्गेजमेन्ट भयो मेरो। अनि मलाई थाहा थिएन, म काममा गएको थिएँ। अनि घर आउँदाखेरि चाहिँ अनि अब इङ्गेजमेन्ट गर्न पऱ्यो तेरो, तेरो हामीले बिहे गराइदिन्नौँ, अनि इङ्गेजमेन्ट मात्रै गर, अनि इङ्गेजमेन्ट गर्दैमा केही हुँदैन यताउति भनेर फकाउनु भयो। गरेँ मैले त्यो पनि। अनि गरिसकेपछि अब बिहे गर भन्ने जस्तो कुरा गर्नुभयो क्या। अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ भुलाउनको बाटो, अनि भुलाउनको बाटो अब बिहे नगर्ने, अब इङ्गेजमेन्ट मात्रै गरेर के हुन्छ र भनेर गरिहालेँ।
ए।
अब पछितिर बिहेको धेरै जबरजस्ती गर्न लागेपछि चाहिँ म चाहिँ उसँग अनि भाग्ने निर्णय गरेँ। अनि काममा जान्छु अनि भनेर निस्केँ। अनि काममा गएको थिएन, म माथितिरै थिएँ, रुममा थिएँ। अनि पछितिर अनि आन्टीहरू उता सबै आफ्नो काममा गइसकेपछि चाहिँ घरदेखि निस्केँ पोखराको लागि। अनि
तपाईँ चाहिँ पोखरा हुनुहुन्थ्यो त्यति बेला?
म पोखरा थिएँ त्यति।
हजुर
सिधै उहाँ पोखरा आउनु भयो।
हजुर।
मैले चाहिँ पोखरा डाइरेक्टली उसलाई किन बोलाएको भन्दाखेरि धेरै केसहरू चलिरह नि, आमा बाउले आफ्नो छोरीलाई त्यसलाई सिद्धाइदिउँ होइन, त्यो तेरो लागि त्यस्तो पागल भयो भनेर त्यस्तो दाइ धेरै घटनाहरू थियो।
हो।
अनि मैले चाहिँ उसलाई के भने भन्दाखेरि म आउँदिनँ, म लिन आउँदिनँ। पहिला सुरुमा चाहिँ उसले लिन आऊ मलाई भनेर भन्यो। मेरो दिमागमा के डाउट लाग्यो भन्दाखेरि पहिला अब
अब मार्ने पनि त हुन्छ नि त अहिलेको जमानामा। अब कामै भनेपछि त मान्छेले मान्छे नै भन्दैनन् के दाइ, बाहुन क्षेत्रीहरूले मान्छे जस्तै मान्दैनन्, एकदमै हेप्ने चेप्ने एकदमै छ क्या अहिले पनि।
अप्ठ्यारो छ। हो,
जति ठुलो कुरा गरे पनि छ एकदम समाजमा।
एजुकेटेडहरूले चाहिँ त्यस्तो आजभोलि त्यस्तो छैन, तर त्यो अलिकति जमाना टाइपले चल्ने हो भने चाहिँ लास्टै ऊ छ।
छैन होला।
अनि मैले उसलाई भने कि तिमी आऊ, म आउँदिनँ भनेपछि चाहिँ मलाई डर लाग्यो। अनि मैले म गइनँ लिन, ऊ चाहिँ आफै आयो।
तपाईँको कोठामै आउनुभयो?
मैले डाइरेक्ट लोकेसन पठाएँ।
ए।
अनि एउटा दाइ हुनुहुन्थ्यो हाम्रो पोखरामा मसँग काम गर्ने। अब पोखरामा चाहिँ अलिकति ट्राफिकहरू धेरै हुन्छ, त्यही भएर दाइले मलाई दिनु भएन आफ्नो गाडी, बाइक दिनु भएन। अनि मैले दाइलाई भने, दाइ तपाईँ जानु न बस गएर ल्याइदिनु भनेर भने। म चाहिँ आफ्नै रुममा थिएँ, दाइ गएर ल्याइदिनु भयो।
ए, के काम गर्नुहुन्थ्यो?
मैले त्यहाँ स्टार्टिङमा चाहिँ दाइ अब त्यहाँ कस्तो थियो, त्यहाँ पनि दाइ जातीय भेदभाव भयो क्या दाइ।
ए।
म त्यहाँ बेकरीको लागि ट्रायल दिन गएको, बेकरीको लागि ट्रायल दिन गएको।
अँ।
सो त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि काठमाडौँ पनि गएको हो म बेकरीको ट्रायल दिन। अनि त्यहाँ कस्तो किचन हुन्छ नि दाइ जहाँ काम गर्ने, त्यहाँ चाहिँ तिनीहरूको देउताको थान हुँदो रहेछ क्या, मतलब पूजापाठ।
अँ। पूजा गर्ने ठाउँ हो।
अनि ठ्याक्क म ट्रायल दिन गएको, अनि त्यहाँ ठ्याक्क मलाई त्यहाँ एउटा भाउजूले चाय दिनुभयो। अनि म चाय खाँदै थिएँ, नाम सोध्नुभयो ठ्याक्क, बाबु नाम के हो तिम्रो भनेर सोध्नुभयो। मैले सुशील भनेर भने होइन, सुशील के हो भनेर, सुशील सुनार भनेर। ठ्याक्क त्यो भाउजू उठेर बाहिर जानुभयो क्या। बाहिर गइसकेपछि अनि त्यहाँ दाईलाई सुनार रहेछन् यताउति भनेर भनेको मैले ठ्याक्क थाहा पाइहालेँ। अनि दाईले चाहिँ मलाई बाहिर आएर के भन्नुभयो, भाइ अनि तिमी त सुनार रहेछौ नि, अनि यताउति भनेर भन्नुभयो। अनि हामी त यहाँ कार्यालय हाम्रो नजिकै छ, सरकारी कार्यालयहरू, भोलि बिहान तिमी अनि यहाँ यस्तो अलिकति खाइदिँदैन, हाम्रो अलिकति सेलहरू हुँदैन भनेर भनिसकेपछि चाहिँ मैले त्यहाँ कामै पाएन क्या। अनि मैले आशै मारिदिएँ, दाइ यहाँ अब काम पाइँदैन, अब त्योभन्दा बरु हाम्रो दाइ हुनुहुन्थ्यो ऊ दिपक दाइ भन्ने हुनुहुन्छ हाम्रो। अनि दाइलाई मैले फोन गरेँ। फोन गरिसकेपछि दाइ म त यस्तो यस्तो भयो, यहाँ त यस्तो यस्तो घटना भयो मसँग भनेपछि दाइले मलाई यहाँ आइज नि त मसँग काम गर भनेपछि त्यहाँ म एउटा ढुङ्गा कटिङमा काम गर्थेँ क्या, ढुङ्गा कटिङमा काम गर्थेँ।
ए। अँ।
अनि त्यहाँ त्यही काम गर्दा गर्दा नै उसलाई मैले त्यहीँ बोलाएँ। अनि हामी त्यहाँ रेन्टमा बस्थ्यौँ रुम भाडा लिएर। त्यहाँ त्यतिखेर गाह्रो थियो एकदम हामीलाई।
त्यतिखेर है कति बस्नुभयो तपाईँ दुईजना चाहिँ पोखरामा?
3 महिना बस्यौँ है।
हजुर, सुरुमा चाहिँ बिहे गरेर चाहिँ एउटा दाई हुनुहुन्थ्यो, दिपक दाई भन्नेको चाहिँ जेठान, उहाँको ससुराली। उहाँ बस्यौँ कति यस्तै लगभग लगभग 19-20 दिन जति बस्यौँ।
ससुराली
अनि माघको 1 गते उहाँ एक्सिडेन्ट भएको थियो त, त्यो प्लेन क्र्यास हजुर हो।
प्लेन क्र्यास,
त्यतिखेर चाहिँ अनि त्यतिखेर चाहिँ ठ्याक्कै त्यही दिन चाहिँ हाम्रो रुम भाडा सरेको।
ठ्याक्कै रुम सर्न लाग्थ्यौँ क्या हामी त्यहाँ दाईको जेठानको घरदेखि हामी ठ्याक्क त्यही 1 गते निस्किन लागेको थियौँ।
ए त्यो
अनि त्यस्तो भयो। अनि त्यसपछि हामी 2 गते निस्क्यौँ है। अनि 2 गते निस्क्यौँ, अलग कोठामा गयौँ। अनि अलग कोठामा चाहिँ 2 महिना जति बस्यो। अनि घरदेखि सामानहरू अब ग्यासहरू, चुलोहरू, अनि ओढ्ने ओछ्याउने, अनि खाने थाल, अनि यस्तो कराईहरू हुन्छ नि त।
त्यहाँ अलिकति पैसा बजेटले पुगेन क्या दाइ, त्यहाँ अलिकति त्यस्तै
ए
हो हामी दुईजनालाई पुग्ने जति भाँडाकुँडी र ओछ्याउने ओढ्ने यताउति पठाइदिनु भयो।
थियो। अनि
अनि लगभग लगभग 2 महिना जति बस्यौँ हामी त्यहाँ, 2-2.5 महिना
कसले पठाइदिनु भयो?
मम्मीलाई मैले फोन गरेँ,
ए यताबाट बर्दियाबाट।
घर। हजुर।
मेरो घरदेखि
त्यहाँ चाहिँ पछि त्यो अप्ठ्यारो स्थिति आयो कि आएन पहिलेको
आयो
ए
जस्तो
आयो दाइ, त्यहाँ बहुत आयो।
कस्तो आयो आयो,
हो?
त्यहाँ के भयो भन्दाखेरि ढुङ्गा कटिङ दाइ बहुत ठुल्ठुलो ढुङ्गा आउने त्यहाँ, अनि त्यो ढुङ्गालाई चाहिँ घनले हानेर फोड्नुपर्ने। एक दिन मैले के गरिदिएँ, ट्राली हुन्छ नि ट्राली, ट्र्याक्टरको ट्रालीमाथि म चढेर म बाठो भएर त्यो ढुङ्गाको पल्ला हुन्छ नि त त्यो खोल्छु भन्दाखेरि त्यो ढुङ्गासँगै म खसेँ क्या।
ए
अनि मेरो दुइटै खुट्टा अनि त्यहाँ खसेर अनि त्यो दुइटै खुट्टा मेरो चोट लाग्यो, अनि म एकदम बिमारी भएँ। अनि त्यसपछि ऊ रुन लाग्यो यहाँ नगर्ने, अनि भोलि बिहान त्यो दिन म मर्थेँ क्या दाइ ठ्याक्कै, त्यो दिन म लास्ट मेरो अन्तिम थियो।
ए
अब त्यहाँ मैले त्यत्रो खसिसकेपछि दाइ ठ्याक्क मेरो माथि अर्को ढुङ्गा खस्न लागेको थियो, म ठ्याक्क अनि त्यो ट्राली मुनि म स्वाट्ट घुसिहालेँ क्या।
ट्रालीभित्र छिर्नु भयो।
ट्राली मुनि हुन्छ नि त यस्तो कोल्टी हुँदाखेरि त अनि ट्याक्क तल म यस्तो स्वाट्ट कोल्टी खाएँ। अनि त्यसपछि चाहिँ मैले यस्तो सोचेँ कि यहाँ काम गर्नु बेकार छ। त्यसपछि मैले त्यहाँ छोडिदिएँ। उसलाई मैले उतिखेर फोन गरेँ, ऊ मेरो रुम र अनि ढुङ्गा कटिङ चाहिँ नजिकै थियो।
नजिकै थियो।
ए
अनि मैले उसलाई फोन गरेर बोलाएँ, अनि ऊ रुँदै आयो। अनि उसले भन्यो अब यहाँ काम गर्ने होइन, भोलि बिहान तिमीलाई के भयो भने त मेरो को छ यहाँ यताउति भनिसकेपछि नि मैले यस्तो यो रिक्सी काम छ यो गर्ने होइन भनेपछि हामी त्यहाँदेखि छोडेर घर आयौँ।
जस्तै हुन्छ नि त, उहाँ चाहिँ भागेर काठमाडौँदेखि भागेर पोखरा आउनु भएको थियो तपाईँ ठाउँ होइन?
हजुर हजुर,
पछि माइती पक्षले चाहिँ केही दबाब दिनुभयो?
ए दबाब भन्नाले कल गर्नुभयो, अब मनमा लागेको गालीहरू सबै गर्नुभयो क्या अरे, गाली मैले सुनेँ। अनि सुनिसकेपछि अब त्यसपछि चाहिँ त्यति दबाब सबाब केही पनि दिनु भएन।
त्यसपछि चाहिँ केही गर्नु भएन?
हजुर केही भएन, हामीलाई आफ्नो गरेर खान दिनुभएको छ अहिलेसम्म, अब त्यहीमा खुसी छु एकदमै।
अब त केही गर्नुहुन्न होला नि होइन?
हजुर हजुर। अब त के गर्ने हो र है, यत्रो वर्ष भइसक्यो बिहे गरेको नि, अब त के गर्ने हो र गर्नु त।
अब त बुझ्नुभयो होला होइन?
अनि त्यतिखेर पनि खासै चाहिँ अब त्यही फोन गर्नुभयो, गाली गर्नुभयो। अब मम बुवाले हुर्काएको, लेखाएको पढाएको, अनि अब अधिकार छ नि त, अनि त्यही
अधिकार छ नि त।
एकदमै।
भएर गाली चाहिँ खाइयो दुईजनाले नै, उसलाई पनि।
बुवा मम्मी हो, अब गाली गर्नुहुन्छ होइन? अहिले चाहिँ माइती पक्ष बुवा मम्मीहरूसँग हजुरको बोलचाल अथवा जानुहुन्छ कि जानुहुन्न बर्थ्यो?
छैन यस्तो हो। अनि भन्छ है म पोखरादेखि हामी आयौँ, अनि आइसकेपछि अब गाउँघर नजिकै, अनि नजिकै भइसकेपछि अब सधैँ देख्ने भेट्ने त्यही बाटो हिँड्न पर्ने। अनि मम्मी चाहिँ त्यहाँ छोडिदिनु भयो क्या, गाउँै छोडिदिनु भयो।
ए
हजुर गाउँ
उहाँहरूले फेरि
बसाइ सर्नु
बसाइ सर्नुभयो, अन्त बसाइ सर्नुभयो।
बसाइ सर्नु भयो।
बसाइ सरिसकेपछि ठ्याक्कै 1 महिना जति बसियो त्यो गाउँमा। अनि हाम्रो घरको बाटो नहिँड्ने, अलि यतादेखि अर्को बाटो पनि छ क्या, गाउँघरमा हुन्छ नि त दुई तिनवटा।
ठ्याक्क बजार जानु पऱ्यो भने चाहिँ उसको घर पछि आउँथ्यो, मेरो घर अगाडि आउँथ्यो। उसको घरदेखि ठ्याक्क निस्क्यो भने चाहिँ बजार जानु पऱ्यो भने चाहिँ मेरै घरको बाटो भएर जानु पर्थ्यो क्या।
ए
त्यस्तो थियो।
अनि अब फेरि मेरै घरतिर फेरि अब
अनि ठ्याक्कै अनि मम्मी चाहिँ अनि हामी चैतको 2 गते घर गयौँ। अनि घर गइसकेपछि फेरि बिरामी भएर अनि कति दिन जति उसको दिदीको घरमा बस्न गयौँ, खासै गाउँमा बसिएन। अनि कति लगभग लगभग यस्तै 15-16तिर फेरि आयौँ घरतिर। अनि घरतिर आइसकेपछि मम्मीहरू चाहिँ अनि वैशाखको 1 गते चाहिँ गाउँ छोडेर जानुभयो।
गाउँ छोडेर
गाउँ छोड्दा पनि त्यो बाटो हिँड्नु भएन, अनि उतादेखि जानुभयो।
ए
अनि एकदमै म हेरिरहेको थिएँ, अब सामानहरू प्याक गर्न लगाएको सबै देखिरहेको थिएँ। अनि उसको घरमा पनि एकदमै खानपिन चलिरहेको थियो भित्र। अनि मेरो मन चाहिँ एकदम पीडित थियो त्यतिखेर, एकदमै गाह्रो भइरहेको थियो मलाई। अनि त्यही बाहिर खाट थियो, त्यहीँ बसेर हेरेँ, रोएँ। अब
तपाईँको दिदीहरू अथवा दाईहरू हुनुहुन्न?
भाइ छ, सानो छ।
ए भाइ, जेठी तपाईँ कति, दुई भाइ बहिनी?
हजुर हजुर। न दुई भाइ बहिनी हामी, 13 वर्षपछि जन्मेको भाइ हो पछि।
जेठो चाहिँ तपाईँ,
हजुर म हो एक्लै छोरी।
एक्लै छोरी तपाईँ, अनि त्यसपछि तपाईँ पछिको भाइ छ।
हजुर हजुर हजुर
सबैतिरबाट साथ छुट्दै गर्दा होइन, मैले वर्षाजीलाई भने परिवारहरू जन्म दिने बाबुआमाहरू छुट्नुभयो तपाईँको जिन्दगीबाट, जीवनबाट होइन।
हजुर।
अब फेरि भेट हुन्छ कि हुन्न होइन, त्यो भविष्यले बताउला, बोलचाल हुन्छ कि हुन्न होइन।
हजुर।
जेसुकै होस्, अब हामी विवाह गर्छौँ होइन भन्ने अठोट राखेर तपाईँले चाहिँ विवाह कहिले गर्नुभयो? सँगै त अब तपाईँ बस्नुभयो होइन पोखरा।
विवाह हजुर, विवाह चाहिँ भागेर गयौँ हामी। म पुसको 15 गते भागेको। अनि पहिलाचोटि पनि हामीले जाने बित्तिकै बिहे गर्ने भनेर त्यस्तो टाइपको कुरा भइराखेको थियो सुरुचोटि भाग्दाखेरि। अनि त्यतिखेर हामीले बिहे गर्न पाएनौँ, बिहे सँगै त बस्यो तर सिन्दुर हालेन।
ए
अनि पछि चाहिँ हाम्रो पुसको 15 गते भागेँ म, 16 गते त्यस्तै भयो, 17 गते चाहिँ बिहे गरिहाल्यौँ, सिन्दुर हालिहाल्यौँ। फेरि अब पछितिर केही यताउति भयो भने झ्याउ हुन्छ, बरु बिहे गरिदिने आनन्दै हुन्छ भनेर त्यो राम्रैसँग भन्दा पनि अब
कस्तो राम्रैसँग बिहे गर्नुभयो कि घरमै मन्दिरमा?
मतलब
मन्दिरमा गयौँ, राम मन्दिरमा पोखराको।
ए
अनि दाई हुनुहुन्थ्यो त्यतिखेर, एकदम साथ सपोर्ट।
पोखरै बस्दाखेरि नै तपाईँ?
हजुर,
त्यतिखेरै बिहे गऱ्यो।
ए
त्यतिखेर गएको एकै दिनमा
त्यहाँ सपोर्ट दिने चाहिँ हामीलाई हुनुभयो क्या, त्यहाँ
ए
सपोर्ट दिने। अब कोही खोज्न आए पनि एकदम हामीलाई लुकाइदिने, नभेटाउने गराइदिने त्यस्तो मान्छे
सपोर्ट दिने
खोज्न चाहिँ आउनुभयो है त्यहाँ पनि?
नै। खोज्न आए पनि एकदम डर थिएन के त्यस्तो।
ए
उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, तिमीहरू नडराऊ, यो भनेको पोखरा भनेको हामीलाई सबै थाहा, भोलि बिहान तिम्रो फ्यामिलीहरू यहाँ पोखरामा आएर खोजी तलासी गर्नुभयो भने पनि हामी छौँ, ढुक्क भएर बस्छ, तिमीलाई यस्तो ठाउँमा लुकाइदिन्छौँ कि जतिजना खोज्न आए पनि भेटाउँनुहुन्न भनेर।
नेपाल अनि त्यत्रो ठुलो सहर, अब नेपालगञ्ज त नजिकै थाहा हुने सबै यताउति भनेर चाहिँ अनि अब खासै त्यतिखेर चाहिँ खोज्न पनि आउनु भएन।
ए
त्यो एक दुईचोटि कल भयो अनि त्यति हो। त्यसपछि त्यति कति 17 गते बिहे गऱ्यौँ। अनि 2-3 महिना जति बस्यौँ। अनि पछितिर घर गयौँ। अनि घर गइसकेपछि मम्मी बुवा त्यहाँ गाउँ छोडेर जानुभयो। अनि त्यसपछि पनि म 6-7 महिना घर बसेँ। अनि उहाँ चाहिँ इन्डिया जानुभयो, 1-2 महिनापछि घर आएको। अनि एक्लै बसेँ 6-7 महिना जति म घरमा मम्मी सासू ससुरासँग।
ए
अनि पछि चाहिँ म पनि इन्डियातिर गएँ। इन्डियातिर लगभग लगभग 2-2.5 वर्ष बस्यौँ बुढाबुढी।
ए तपाईँको विवाहको दिन त्यतिखेर कस्तो महसुस भइरहेको थियो त्यतिखेर मनमा चाहिँ तपाईँलाई चाहिँ विशेष मैले सोधेँ?
मनमा चाहिँ एकतर्फ खुसी पनि थियो, आफूले मन पराएको मान्छेसँग बिहे गर्न पाइयो।
बिहे गर्नु पाइयो भनेर होइन?
अनि अर्कोतर्फ फेरि मम्मी बुवा साथमा हुनुहुन्थेन, अनि दुःख पनि थियो खुसी पनि थियो, दुइटै थियो मेरो मनमा चाहिँ। अनि एकजना दाइले नै अब उतैतिर बिहे से गराइदिनु भयो हाम्रो। त्यस्तो सानो बिहे भन्नाले त्यो मतलब यस्तो कुर्ता सुरुवाल प्यान्ट टी सर्टमा पनि गरेको होइन, कपडाहरू किनेर अनि सबै बन्दोबस्तसँगै गरेको बिहे चाहिँ राम्रैसँग।
ए त्यतिखेर म हुन्छ नि त मनमा महसुस हुन्छ, एक त छोरी मान्छे मन सानो हुन्छ भन्छन् होइन, हुन्छ नि त अब मनमा अब आफ्नो परिवारहरूको याद आयो होला त्यतिखेर।
हजुर हजुर हजुर, सानै हुन्छ।
एक त तपाईँलाई खुसी छ, एकतर्फबाट त खुसी छ, अब आफ्नो मन परेको मान्छेसँग बिहे गर्न पाउनुभयो होइन, त्यही पनि भित्री मन त त्यतिखेर रुन्थ्यो होला नि त है?
हजुर हजुर हजुर। अब त्यही जातको कारणले त हो, जात पैसा, अब दुईवटा कुराले, अब न धनी न जात मिल्ने, अब त्यही भएर स्वीकार गर्नु भएन। अब जात मिल्ने यताउति भएको भए त अब स्वीकार गर्नुहुन्थ्यो होला, मम्मी बुवा साथमा हुनुहुन्थ्यो होला। अनि अब उस
त्यही कुराले चाहिँ उसलाई अलिकति त्यतिखेर पीडा भयो।
त्यतिखेर रुनुभयो कि केही भावुक मात्रै हुनुभयो?
त्यस्तो रुँदा पनि रोएन, भावुक पनि भएन म त, केही भएन त्यस्तो।
के हुनुभयो? त्यसपछि खुसी।
किनकि फेरि दाइ त्यो नरुनुको पनि रिजन छ नि त। मसँग बिहे नगरेको भए जिन्दगीभर रुनु पर्थ्यो नि दाइ, फेरि मसँग बिहे नगरेको भए जिन्दगीभर रुनु पर्थ्यो।
रुनु पर्थ्यो एकदमै।
किनकि मैले फेरि त्यस्तो नराम्रो भन्न खोजेको होइन, उसको मम्मीले चाहिँ उसलाई होइन एकदम कुमारो केटो त्यस्तो खालकोसँग चाहिँ बिहे गरिदिएको भए चाहिँ ठिकै थियो। अब मलाई पनि भोलिको दिनमा मैले
अब
उहाँको पनि चित्त बुझ्थ्यो होला।
पनि खबर सुन्दाखेरि ए बिहे गरेको मान्छेसँग बिहे गरेछ भन्दाखेरि झन् त्यसै त झन् म पीडित, झन् त्यस्तो खबर सुनेपछि झन् म पीडित हुन्थेँ।
एकदमै।
त्यही भएर पनि ऊ रोएन।
अहिले तपाईँ दुईजना होइन एउटै घरमा सँगै हुनुहुन्छ, बिहान उठेर एकअर्कालाई देख्दा हिजोको त्यो दिन, त्यो अँध्यारो सङ्घर्ष होइन, आजको यो उज्यालो खुसीलाई चाहिँ दाजेर हेर्दा, फर्केर हेर्दा, त्यो विगत फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ अहिले?
हजुर,
तपाईँ दुईजनालाई नै सोधेँ, पहिला वर्षाजीले दिनुहुन्छ जवाब।
मलाई त अब पहिलाको कुरा सम्झ्यो भने त एकदमै आँसु रोकिँदैन।
है।
अब एकदमै पीडा थियो कि त्यतिखेरको टाइममा साथ सपोर्ट दिने त्यति खासै कोही भएन।
उहुँ।
अब मुखले चाहिँ दिनुभयो, अब हुन्छ नि त फाइनेन्सियल पनि सपोर्ट चाहिन्छ, भर्खर भर्खर बिहे गरेको त्यति उहाँले पैसा नकमाउने, ढुङ्गा कटिङमा कति नै हुन्थ्यो र।
अँ, एकदमै। उम्, उम्,
अनि एकदमै गाह्रो थियो। अब घर पनि, अब घर गइयो, घर पनि एक रुपियाँ लिएर गइएन। अनि पैसा नभएपछि हो क्या सबभन्दा गाह्रो हुने चाहिँ त्यतिखेर हो, मायाले मात्रै केही हुँदैन।
अँ,
अनि उहाँ चाहिँ इन्डिया गइसकेपछि अलिकति केही सुधार आयो घरमा पनि, अनि म पनि इन्डियातिर गएँ।
उम्,
अब सम्झिँदाखेरि त एकदमै अब के भन्ने, अब त्यो शब्दै छैन त्यस्तो।
उम्, हजुरलाई
अब त्यतिखेर त नेपालमा काम पाउन अलिकति गाह्रो भयो दाइ।
उम्,
अनि म इन्डिया गएँ, इन्डिया गएर मिहिनेत गरियो, काम गरियो उतातिर।
उम्,
राम्रै दिएँ मैले, आफ्नो 100% दिएर काम गरेँ।
उम्,
अब सुरुमा जाँदाखेरि चाहिँ अलिकति धेरै कठिन भयो।
उम्,
अब म फेरि फर्स्ट टाइम इन्डिया गएको थिएँ दाइ, त्योभन्दा अगाडि म इन्डिया गएको थिएन कहिले पनि। उसलाई बिहे गरिसकेपछि बल्ल म इन्डिया गएँ।
उम्,
मलाई काम त आउँथ्यो कि बेकरीको, अनि म इन्डियामा चाहिँ फेरि जातीय भेदभाव यताउति केही नै दाइ, उतातिर एकदम सब सम्मान छ, एकदम राम्रो।
उम्, त्यस्तो हुँदैन। उम्, एकदम। उम्,
बिहे गरिसकेपछि चाहिँ मैले, इन्डिया गइसकेपछि चाहिँ मैले अनि राम्रो भयो। अहिले पहिलाको पास्टमा भन्दा अहिले चाहिँ राम्रो भइरहेको थियो,
उम्। त्यतिखेरको समय अहिले फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ मनमा?
रमाइलो थियो, रमाइलो थियो। त्यही नै एउटा मेमोरी भयो सबै कुराहरू।
कहिलेकाहीँ त त्यो पीडा मनमा बित्छ होला नि है,
बित्छ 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 बित्छ
है? त्यो कहिलेकाहीँ त्यो सम्झिँदा, त्यो क्षणहरू सम्झिँदा, उनी छुट्टिएको क्षण सम्झिँदा होइन, उनलाई चाहिँ तपाईँबाट छुटाएर टाढा लग्दा होइन, त्यो क्षणहरू हुन्छ नि त मनमा, त्यो क्षण सम्झिँदा चाहिँ मनमा बित्छ कि बित्दैन?
बित्छ, बहुत बित्छ। कस्तो भएको थियो भन्दाखेरि उसलाई लिएर जानुभयो, ऊ र म नेपालगञ्ज बसेको थियौँ नि दाइ, 7 महिनाको बिचको कुरा गरिराखौँ मैले।
उम्, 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 अँ,
उसलाई छुटाएर लिएर गइसकेपछि म दिदी घर जान्थेँ कि नेपालगञ्ज, जुन रुममा हामी बसेको थियौँ त्यो रुममा अब हामी 7 दिनसँगै बसेको।
उम्, उम्,
अनि ठ्याक्क म त्यहाँ जाँदै पहिला पहिला म दिदी घर जाँदाखेरि म धेरै बस्दिन्थेँ क्या त्यहाँ नेपालगञ्ज म जाँदाखेरि दिदी घर धेरै बस्दिनँ।
अँ, उम्,
अनि त्यसपछि चाहिँ दाइ त्यो रुममा मलाई जानै मन लाग्थेन क्या त्यस्तो।
ए,
अझै पनि दाइ म त्यो रुममा गएँ भने उसलाई कहिले कसो मैले नेपालगञ्ज नलिएर गएपछि त्यो रुममा म गएपछि चाहिँ मलाई त्यही दिनहरू याद आउँछ क्या, ठ्याक्क झलस्स यही रुममा हामी हाँसेको भर्खरै।
उम्,
अनि त्यस्तो दिमागमा चाहिँ मनमा चिसिक्क बित्छ क्या दाइ अझै पनि त्यो दिनहरू सम्झिँदाखेरि।
उम्,
कतिचोटि त दाइ मैले अहिले पनि, अहिलेको पनि तपाईँलाई कुरा गरेको दाइ,
उम्,
दिन मतलब हप्ता महिनामा 2 चोटि या 3 चोटि चाहिँ मैले सपना देख्छु कि दाइ अझै पनि त्यो पुराना।
त्यो पुरानो सपना।
मैले उसलाई बिहान अझै जुन दिन फेरि मैले त्यो सपना देख्छु नि दाइ, त्यो दिन फेरि म 12 बजीसम्म सुत्दिन्छु त्यो पुराना। कसम मैले यो कुरा चाहिँ मजाक होइन होइन दाइ, त्यो इन्डिया पनि हुँदाखेरि यहाँ पनि हुँदाखेरि, अस्ति भर्खरै म इन्डियादेखि आइसकेपछि पनि त्यो सपना देखेँ मैले, उसले मलाई छोडेर गएको त्यो सपनाहरू अझै पनि आउँछ।
उम्, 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 उम्,
अनि सपना देख्ने, अनि देखिसकेपछि चाहिँ अनि सानो सानो भनेर के एकदम बोलाएको बोलाइ गर्ने के।
ए,
मतलब म आँखा चिम्मै हुन्छ बिस्तारामा, अनि मैले बोलाउँछु कि उसले ठ्याक्क इन्डिङ टाइम हुन्छ नि त हाम्रो, त्यो पुरै छुटेर उसलाई लिएर गइसकेको सपनामा। अनि ठ्याक्क मैले साँच्चीको जस्तो लाग्ने कि मलाई त, भर्खरै लिएर गयो कि फेरि सानो सानो भनेर फेरि मैले उसलाई बोलाउँछु, अनि फेरि अँ म यहीँ छु भनेर उसले थाहा भइहाल्छ नि त, फेरि सपना देख्यो है आज यसले भनेर।
उम्, अँ, ए, त्यो पीडा, त्यो मनभित्रको त्यो छापहरू कहिले मेट्दैन।
मेट्दैन त्यो त कहिले पनि।
आज पनि समाजमा अझै धेरै सुशील र वर्षा छन् होइन,
हजुर।
हजुर
जो जातीय विभेदको कारण आफ्नो प्रेमलाई मार्न बाध्य छन् के होइन, सङ्घर्ष गरिरहेका छन् कतिपय।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के दिन चाहनुहुन्छ? तपाईँको भोगाई, तपाईँको पीडा हुन्छ नि त, तपाईँको एक्सपिरियन्स, उहाँ जस्ता
इन्टरकास्ट अन्तर्जातीय प्रेमहरूलाई भन्न चाहिँ के चाहन्छु भन्दाखेरि म उहाँहरूलाई माया गर्ने हो, विश्वास हो सबभन्दा ठुलो कुरो। अब तपाईँ दुइटामा चाहिँ विश्वास छ भने एकअर्कामा 100% विश्वास। भोलिको दिनमा चाहिँ यस्तो हुनु भएन कि प्रेम गरेर बिछोड भएको होइन, त्यो देखावटी चाहिँ हुनु भएन कि। तपाईँहरूले माया गरिसकेपछि चाहिँ सक्सेस हुने तरिकाले गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। सबभन्दा मेन कुरो चाहिँ एक अर्कामा विश्वास, त्यो सोचाइले गर्ने हो भने दाइ सक्सेस पाइन्छ। म उहाँहरूलाई यो सन्देश दिन चाहन्छु।
होइन हुँदैन, भोलिको दिनमा लाज हुन्छ, यो हुन्छ भनेर आफ्नो मायालाई तपाईँहरूले बलियो गर्नु भएन भने चाहिँ त्यही हो, भोलि बिहान फोटो हेर्ने, बस्ने, चित्त बुझाउने, दुःख पाइन्छ।
दुःख पाइन्छ।
त्यस्तो चाहिँ।
हजुर चाहिँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब आमा बुवाले बिहे गराइदिए पनि आफूले गरे पनि दुःख गर्ने आफैले नै हो क्या। आमा बुवाले आएर चाहिँ हाम्रो दुःख सङ्घर्ष अब जो जे पनि क्या, अब सानो सानो कुरा पनि आमा बुवासँग त गर्न सकिँदैन नि त।
एकदमै हो।
अब अनि मलाई चाहिँ कस्तो लाग्छ भनेपछि दुःख गर्ने आफूले हो। आमा बुवाले बिहे गरेको ठाउँमा एकदमै सुख हुन्छ भन्ने पनि हुँदैन, अनि आफूले गरेकोसँग दुःख हुन्छ भन्ने पनि हुँदैन। अनि त्यही भएर आफ्नो मन मिल्छ, अब जात नमिले पनि मन मिल्छ भनेपछि गर्दा हुन्छ, गर्दा हुन्छ, दुःख गर्ने आफूले नै हो भन्ने त्यस्तो लाग्छ मलाई चाहिँ। गर्नु नै भन्छु मैले चाहिँ, गर्नु। अब भोलिको मोडमा बुवा मम्मी बोले पनि ठिकै छ, अब नबोले पनि अब ठिकै छ भनौँ न। त्यही।
वर्षाजी, जुन दिन तपाईँले चाहिँ आफ्नो जन्म घरको सङ्घार होइन काट्दै हुनुहुन्थ्यो, अब म यो घरको छोरी रहिन भन्ने त्यो भान हुन्छ नि त मनमा होइन, हुँदा चाहिँ तपाईँको मन कतिको रोयो त्यतिखेर चाहिँ, जब तपाईँ पहिलोचोटि घरबाट निस्किँदै हुनुहुन्थ्यो?
हजुर। हजुर हजुर। त्यतिखेर चाहिँ खासै त्यस्तो त भएन मलाई। अब मम्मी घरमा हुनुहुन्थेन, भाइ पनि स्कुल गएको थियो। अनि त्यतिखेर चाहिँ एकदम भाग्ने भन्ने पनि एकदम निर्णय पनि थिएन हाम्रो दुईजनाको। यसरी आजैको दिन भाग्ने, यसरी भाग्ने भन्ने पनि थिएन। एक्कासी उसले जाम भनेपछि चाहिँ अनि मैले नाइ नाइ भन्दा भन्दै अँ भनेको हो। अनि म चाहिँ पसल गएको थिएँ, अनि पसल गएर चाहिँ आफ्नो लागि सामानहरू यताउति उधारो किनेर लिएर आएको थिएँ कि मैले त्यो दिन। अनि मेहेन्दी सेन्दी लाएर बसेको थिएँ टाउकोमा। अनि उसले चाहिँ अनि आऊ अनि जाम भनिसकेपछि त्यत्तिकै एक दुई जोडी कपडा झोलामा हालेर हिँडेको। त्यतिखेर चाहिँ खासै त्यस्तो भएन। गइसकेपछि चाहिँ गाह्रो भयो एकदम। अब मम्मीको मेरो साथीले फोन गरेर, अब साथी भन्नाले पनि बहिनीले फोन गरेर तिम्रो मम्मी यस्तो यस्तो हुनुभएको छ अनि पागल जस्तै हुनुभएको छ। अनि अब उसको फ्यामिलीले पनि अब मेरो फ्यामिलीलाई आएर एकदमै उ गर्ने के, मेरो मम्मीले चाहिँ अब उसलाई गर्नु चाहिँ अब एउटा स्वाभाविकै हो, जसले पनि गर्छ।
टचर
अनि उसको फ्यामिलीले पनि मेरो मम्मीलाई आएर राति राति कराउने यताउति गर्ने। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि मेरो साथीले भन्यो, मलाई एकदमै दुःख लाग्यो के त्यो सुनेर। अनि त्यसपछि चाहिँ अनि भएन अब म त जान्छु भनेर चाहिँ गएको हो कि म। अनि अब पछितिर पनि अब मम्मी बुवाले अब अरूसँग त्यसरी बिहे गराउँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्यो मलाई। अनि एकदमै गाह्रो भयो कि अब म उसलाई छोडेर, यति मन पराउने प्रेमीलाई छोडेर अब बुवा मम्मी भनेको भगवान् हो भनेर म गएँ। अनि केटी मान्छेको चाहिँ अब म एक हप्ता उसँग बिहे गरेर बसेँ भनेर चाहिँ अनि एक त्यस्तो बिहे गरेकोसँग चाहिँ बिहे चाहिँ नगराइदिनु पर्ने जस्तो लाग्थ्यो। अनि के भन्नुहुन्थ्यो भनेपछि अब तैँले अब उहाँ एक हप्ता त्यससँग बसिसस्, अब तँलाई कन्याकुमार कहाँ भेटेला र कसले गर्ला तँलाई बिहे, अनि यहीसँग गर, अनि यो बाहेक ऊ अरू केटै नभए जस्तो गरेर के उसँग एकदमै जबरजस्ती गरिसकेपछि चाहिँ अब त्यही हो, अब मलाई एकदमै मनै लागेन के त्यहाँ।
हिजोसम्म सँगै खाने, सँगै बस्ने आफन्त र साथीहरू होइन, साथीहरूले तपाईँलाई चाहिँ तल्लो जातसँग गई भनेर चाहिँ तर्केर बाटो काट्दा होइन, मुटु कतिको दुख्दो रहेछ?
हजुर हजुर हजुर। अब सुरुमा चाहिँ गरेँ दाइ होइन, अब सुरुमा चाहिँ बिहे गरेर घर आइसकेपछि चाहिँ धेरैले गरेँ। अब मेरो साथी भन्नाले त्यस्तो धेरै साथी छैन दाइ, अब स्कुलमा पढेको दुई तिनजना हो। अनि उनीहरूसँग चाहिँ खासै एकदमै बोलीचाली भन्नाले बिहान बेलुका साथी भन्नु त्यस्तरी बोलीचाली छैन मेरो कोहीसँग पनि। म पहिल्यैदेखि एक्लैमा रमाउने मान्छे, एक्लै आफ्नो धुनमा, अरू मलाई दुनियाँको बारेमा केही मतलबै त्यस्तो मतलब नगर्ने मान्छे हो म। अनि साथी भन्नाले त्यस्तो गाउँघरमा त्यति साथी छैन, बहिनी थियो कि आफ्नो उमेरभन्दा सानो सानो उमेरको बहिनीहरूसँग चाहिँ अब नबोलिदिने उनीहरू पनि, अब मेरै घरतिरको बाटो स्कुलतिर जाने, नबोल्ने मसँग। अनि अब अझै पनि एक दुईजना छन् नबोल्ने, त्यस्तै साथी भनौँ न, बहिनी भनौँ, साथी भन्दा पनि बहिनी नै भनौँ। ऊ चाहिँ माथिल्लो जातिको।
त्यो हुन्छ नि त समाजका व्यक्तिहरू, समाजमा रहेका परिवार जस्तै भयो होइन, समाजमा वरिपरि बस्ने सबै समाजका व्यक्तिहरू, उहाँहरूको रिस्पोन्स, उहाँहरूले चाहिँ गर्ने तपाईँप्रति व्यवहारहरू कतिको कस्तो पाउनुहुन्छ?
हजुर हजुर हजुर।
कस्तो भनेपछि अब मेरो मम्मी बुवाले चाहिँ गर्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। अब जन्माएर हुर्काएर यति ठुलो बनाएर सट्ट उठेर पहिलो गयो, अनि उहाँहरूले चाहिँ मलाई कराउने यताउति मसँग नबोल्ने उहाँहरूको हक अधिकारै हो जस्तो लाग्छ। अनि गाउँ समाज चाहिँ त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ अलिक पच्दैन क्या दाइ। अलिकति अब अझै पनि कोही कोही मान्छे हुनुहुन्छ बोलिदिनु हुँदैन, अनि म गएको देखेँ भने अलिकति मुख फेर्ने, अनि अब अनुहार बदल्ने, मतलब अनुहारै अर्कै गराउने क्या, त्यस्तो गर्नुहुन्छ।
है।
अझै पनि धेरै प्रायः बोल्नु हुँदैन, म पनि बोल्दैन, मसँग कोही कोही मान्छेहरू बोल्नुहुन्छ गाउँघरतिर पनि। अनि पहिलाको भन्दा चाहिँ अहिले इन्डिया गएर आइसकेपछि धेरै परिवर्तन आएको छ। अलिअलि पैसा कमायो होला नि भन्ने जस्तो पनि भयो होला उहाँहरूलाई, त्यही भएर पनि अलिकति।
ओहो। जस्तै विवाहको मण्डपमा बसिरहँदा होइन, कन्यादान दिने बुवा र आमाले आशीर्वाद दिने आमाको अभाव खड्किँदा होइन, त्यो वेदनालाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। त्यस्तो पुरै लामो बिहे भएन नि दाइ हाम्रो त, 5-10 मिनटमा बिहे सकाइदिएको हो कि।
है।
हजुर, 5-10 मिनट पनि लागेन होला, अझै 5-6 मिनटै भनौँ न।
ए
झ्यापझुप सिन्दुर सिन्दुर हाल्यो, झ्यापझुप गोलो गोलो घुमियो, के भन्छन् त्यसलाई, सात फेरा।
सात फेरा त।
हजुर, त्यो घुमियो अनि त्यति भयो।
सात फेर
भइसकेपछि अब 2-4वटा फोटो खिच्यो, अब फोटो नै छ नि त अहिलेको जमानामा त, फोटोसोटो लियो। अनि त्यस्तै कन्यादान सन्यादान भन्ने त्यो पण्डितले पनि गराउनु भएन, हामीले पनि खासै त्यति अब हामीलाई छिटछिटो सिन्दुर हाल्नै हतार थियो, अनि त्यही भएर चाहिँ त्यस्तो गरिएन हामीले, अब त्यस्तो महसुस भएन दाइ मलाई।
के अझै पनि चाडबाड आउँदा होइन मनको कुनामा कतै त्यो आशा लाग्छ कि एक दिन मेरो बुवा आमाले चाहिँ फोन गरेर छोरी घर आइज भन्नु होला जस्तो लाग्छ कहिले?
हजुर। मलाई चाहिँ
जस्तै चाडबाड आउँदा भाइलाई टिका लगाउने हुन्छ नि त।
हजुर, मलाई चाहिँ त्यो आश पनि लाग्दैन दाइ, अनि अब कहिले जान्छु जस्तो पनि लाग्दैन मलाई। अब मलाई बोलाइदिए हुन्थ्यो जस्तो पनि हुँदैन मलाई चाहिँ।
अब त्यो फिलै छैन है।
हजुर, मलाई त्यो फिल छैन, तर ऊ चाहिँ हुन्छ, गाह्रो चाहिँ हुन्छ चाडपर्वमा, अनि अब बोलाइदिनु होला अनि उहाँ जाम्ला त्यस्तो चाहिँ लाग्दैन मलाई।
सुशीलजी, जब वर्षाले चाहिँ तपाईँका लागि आफ्नो सिङ्गो परिवार र समाजलाई त्यागिन् होइन, के तपाईँलाई कहिल्यै मेरो कारणले यस्तो यति धेरै दुःख पाइन् यिनले वर्षाले भनेर आत्मग्लानि वा डर अथवा त्यो मनमा हुन्छ नि त, मैले किन गरेँ होला भन्ने महसुस भयो कि भएन?
भयो मलाई धेरैचोटि पनि त्यस्तो भयो।
है?
स्पेसली चाहिँ केमा हुन्छ भन्दाखेरि मलाई जब दसैँ तिहार आउँछ अनि हाम्रो नेपालीको महान चाडबाड नै अब दसैँ तिहार हो नि त, त्यतिखेर भयो।
एकदमै।
अनि जस्तै तिज भयो, अब त्यतिखेर सबैको अब छोरीहरू आफ्नो माइत जानुहुन्छ र आफ्नो फ्यामिलीहरूसँग रमाउनुहुन्छ। त्यतिखेर चाहिँ ऊ जान नपाउँदाखेरि चाहिँ अब भाइलाई टिका लाउन नजान पाउँदा उसको भाइको अब दुई भाइ बहिनी मात्रै हो नि त उनीहरू, अनि त्यतिखेर चाहिँ मलाई भित्रैदेखि चाहिँ अलिकति नराम्रो फिल हुन्छ। तर मैले उसलाई पनि भन्दिनँ फेरि त्यतिखेर अब दसैँ तिहारको ह्याप्पी मोमेन्ट पनि हो नि त त्यो एउटा, उसलाई मैले भन्दिनँ पनि, तर त्यतिखेर मलाई भित्री मनलाई चाहिँ एकदमै गाह्रो हुन्छ मलाई, सायद मसँग नआएको भए आज ऊ आफ्नो फ्यामिलीसँग रमाइरहेको थियो होइन, आफ्नो फ्यामिलीसँग गएर चाडबाड मनाइरहेको थियो, त्यो खालको चाहिँ मलाई फिलिङहरू आउँछ दाइ।
हो। जस्तै समाजले जातको नाममा होइन अनेकौँ तिखा शब्दहरूले प्रहार गर्दै गर्छ के गरिरहन्छ सधैँ है।
हजुर
यो अहिले मात्रै होइन, यो भविष्यमा पनि प्रहार भइरहन्छन् है।
भइरहेको छ दाइ, यो यहाँ चेन्ज हुँदैन।
अनि कुन शब्द वा घटना त्यस्तो जसले चाहिँ तपाईँलाई चाहिँ भित्रैदेखि के छिया छिया बनाएको त्यो कुनै छ त्यो पल?
गाउँ समाजदेखि?
हजुर।
गाउँ समाजदेखि चाहिँ छ एउटा दुइटा छन् दाइ शब्दहरू। जस्तै मैले उसलाई बिहे गरेपछि चाहिँ गाउँको मान्छेहरूले चाहिँ बहुत ठुलो नाम कमाएले, अब बाहुनको छोरी बिहे गर्यो बहुत ठुलो नाम कमायो भनेर चाहिँ प्रहारहरू गरेको छन्। अब प्लस चाहिँ के छ भन्दाखेरि दाइ, मेरो चाहिँ बुवाले, हामी मामा घर बस्छौँ कि दाइ, हामी मामा घर बस्छौँ, मेरो बुवाको चाहिँ जग्गा जमिन छैन कि दाइ होइन। मेरो बाबा पहिला बाबाको थियो 2 बिघा 5 कट्ठा थियो हाम्रो बाबाको। बाबाले चाहिँ अब दुईवटा बिहे गर्नुभएको, अनि उतापट्टिकोबाट चाहिँ दाईहरूले, मेरो जेठी ठुलो मम्मीबाटबाट चाहिँ दाईहरूले आफ्नो भाग सबै लैजानु भयो क्या। अनि मेरो बाबाको मलाई दिने चाहिँ हिस्सा चाहिँ मलाई थिएन। सो त्यही भएर चाहिँ मसँग नभएर पनि होला दाइ। गाउँ अब अहिलेको जमानामा दाइ जग्गा जमिन पैसा धन सम्पत्ति हेर्छन्।
हो।
म मामा घर बस्छु। अब मेरो चाहिँ मम्मीले चाहिँ, अब मेरो बाबासँग जग्गा जमिन छैन, मम्मी चाहिँ आफ्नो बाबाले दिएको जग्गामा बस्नुहुन्छ क्या, 10 धुरमा।
ए, माइतीबाट दिएको जग्गा।
मेरो मम्मीलाई माइतीबाट दिएको, अनि हामी माइती मम्मीको माइतीले दिएको जग्गामा चाहिँ हामी बस्छौँ। मम्मीको चाहिँ दाइ भाइ हुनुहुन्न, अनि त्यही भएर चाहिँ हाम्रो मम्मीको चाहिँ 4 बहिनी छोरीहरू हो, अनि 4 बहिनी दिदी बहिनी हो। अनि मम्मीको हिस्सामा चाहिँ 10 धुर परेको थियो। बाबाको जग्गा जमिन नभएर पनि मम्मीको हामी माइतीमा मामा घर बसेर पनि होला दाइ, अब मान्छेहरूले चाहिँ हेप्ने के, यसको छैन, न पढेछ न लेखेछ, भोलिको दिनमा यसले कसरी पाल्छ बाहुनको छोरी लगेर भनेर तिनीहरूले चाहिँ त्यस्तो त्यस्तो चाहिँ बहुत गरे दाइ। अझै पनि दाइ, अझै पनि गर्नुहुन्छ उहाँहरूले, अब गाउँको जति पनि हुन्छ अझै पनि गर्नुहुन्छ। किनकि मेरो बाउको अलिकति पैसा भइदिएको भए, मेरो बाउसँग मेरो बाउको अलिकति जग्गा जमिन भइदिएको भए, धेरै नभए पनि दाइ अलिकति क्या, म बाउको जग्गा त्यही 10 धुर मेरो बाबाको भएको भए दाइ त्यति सुन्नु पर्थेन क्या मैले। म मम्मीले दिएको, मम्मीको माइतीले दिएको जग्गामा बस्छु नि दाइ। त्यही भएर चाहिँ त्यही गाउँमा, खास पनि मेरो घर त त्यहाँ होइन क्या दाइ, हाम्रो घर खास भने बाँके थाहा तपाईँलाई?
बाँकी थाहा छ।
बाँके लालपुर भनेर थाहा? लालपुर हो, लालपुर हो दाइ।
ए।
मम्मीले चाहिँ बाबाले बिहे गरिसकेपछि चाहिँ अब यता आयौँ हामी, उतादेखि दाईहरूले सबै आफ्नो जग्गा जमिन यताउति लिएर जानुभयो। अब मेरो भागको जुन जग्गा थियो, मेरो बाबाको एपेन्डिन्स भएको थियो त्यतिखेर म सानै थिएँ क्या, मम्मी विदेश हुनुहुन्थ्यो, मम्मी कुवैत हुनुहुन्थ्यो त्यतिखेर।
ए। ए।
अनि त्यतिखेर मलाई थाहा थिएन मेरो जग्गा चाहिँ बाबालाई त्यो एपेन्डिन्स हुँदाखेरि कति लाख रुपियाँ त्यो टाइममा त आजभन्दा लगभग 8-9 वर्ष अगाडिको कुरो हो।
ए।
अनि त्यतिखेर मेरो भागको जग्गा बेचिदिनु भएछ। त्यो जग्गा बेचिसकेपछि अब अहिले हामी मामा घर बस्छौँ। सो त्यही कारणले गर्दा गाउँको मान्छेले चाहिँ मामा घर बस्छ, यो छैन त्यो छैन भनेर चाहिँ धेरै नै भन्छन् दाइ।
जस्तै तपाईँले चाहिँ एउटी बाहुनकी छोरीलाई तपाईँको सिन्दुर लगाउनु भयो तपाईँले होइन, आफ्नो जात परिवार समाज सबै दाउमा राख्दा होइन, तपाईँलाई चाहिँ उहाँको माया कतिको विश्वास, मायाप्रति चाहिँ कतिको विश्वास लाग्थ्यो त्यतिखेर चाहिँ?
हजुर, मलाई वर्षको
तपाईँमा चाहिँ
उसको मायामा दाइ मलाई 100% विश्वास, पुरै विश्वास, पुरै विश्वास।
पुरै विश्वास थियो होइन?
मैले उसलाई र अन्य जस्तै गाउँको स्कुलको जति पनि हाम्रो केटीहरू हुन्छन् नि, उसलाई र मैले अरू केटीहरूलाई चाहिँ राखेर हेर्दाखेरि, उसलाई एक्लै अनि अरू केटी 100 जना राखेर हेर्दाखेरि चाहिँ ऊ अलगै दाइ, ऊ भनेको एकदम अलग। उसको बोल्ने शब्द, उसले हिँड्ने चाल, उसले खाने लाउने अरू जस्तो फेसन सेन्स हुन्छ नि दाइ, त्यो उसमा थिएन क्या दाइ।
हो हो।
मलाई चाहिँ त्यही कुरामा चाहिँ एकदम धेरै विश्वास लाग्थ्यो कि भोलिको दिनमा म अरू केटीहरूसँग मैले रिलेसनमा बसेर चाहिँ म लापत्ता होला। मलाई चाहिँ, मैले तपाईँलाई भनेँ नि दाइ अघि नै, मेरो त केही छैन नि दाइ, म न मेरो बाउको जग्गा न केही, मसँग केही छैन दाइ। म अरूसँग बिहे गरेँ भने दाइ, अरूसँग फेसन सेन्स खोजिदिएँ भने भोलिको दिनमा अरू, म त्यस्तो भन्न चाहदिनँ सबैलाई, सबै त्यस्तो हुँदैनन् दाइ, तर ऊमा चाहिँ अलगै छ क्या दाइ क्वालिटी।
हो।
उसले नै मलाई भन्ने गर्थ्यो कि भोलिको दिनमा म तपाईँलाई यताउति म कहिले हुन दिन्न भनेर। उसले अहिलेसम्म पनि दाइ बाहुनको छोरी हो दाइ होइन, उसलाई लाउन खान दुनियाँ केमा पनि कमी थिएन दाइ। अब मसँग आएर उसले अहिलेसम्म यस्तो भने होइन कि तेरो जग्गा छैन, यो छैन, त्यो छैन, त माइती म मामाले दिएको जग्गामा बसेस्, उसले अहिलेसम्म भने होइन दाइ। ऊ भन्नेवाला पनि छैन फेरि। त्यो उसमा चाहिँ त्यो चाहिँ क्वालिटी छ दाइ, त्यही भएर चाहिँ मलाई पुरा विश्वास छ।
लुकीछिपी रुँदा रुँदै होइन, एकअर्काको आँसु पुछ्दै अब त सक्दिनँ कि क्या हो, छुट्टिनुपर्छ कि क्या हो भनेर त्यस्तो क्षण आयो कहिले?
त्यस्तो त आएन।
आजसम्म आयो?
छैन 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 दाइ, छैन।
छैन।
म
आउनु पनि नपरोस्, हाम्रो कामना छ होइन।
हजुर
हजुर
जो मान्छेले यिनीहरूको सम्बन्ध धेरै टिक्दैन भन्थे नि होइन,
हजुर
हजुर।
भोलि छुटेर रुँदै आउँछन् भन्थे होइन, आज उनीहरूको अगाडि एउटा छानामुनि हाँसेर बसिराख्नु भएको छ होइन, आफ्नो दिनचर्याहरू गरिराख्नु भएको छ होइन, यो अहिले चाहिँ कस्तो महसुस हुन्छ?
हजुर हजुर, खुसी, एकदम खुसी, हाँसेका हुन् दाइ।
एकदमै है।
जतिखेर चाहिँ हामी 7 दिन बसेर 7 महिना छुट्यौँ नि दाइ, त्यतिखेर चाहिँ मान्छेहरू हाँसेका हुन्, बहुत हाँसेका हुन्थे त्यतिखेर त दाइ। आफ्नै पनि हाँसे, पराई पनि हाँसे, गाउँको मान्छे पनि हाँसे, स्पेसल्ली त म माथि धेरै हाँसे।
यदि तपाईँहरूले चाहिँ यो समाजको डरले त्यतिखेर एकअर्काको हात छोडेको भए होइन, आजको यो सुशील र वर्षा कहाँ र कुन हालतमा हुन्थ्यो होला? म दुइटैलाई चाहिँ राखेँ।
सुरु म भन्छु,
हुन्छ।
सुशील चाहिँ दाइ अहिले भन्नुपर्दा यो सुशील चाहिँ अहिले यो अवस्थामा हुन्थेन दाइ। सुशील अहिले भनेको त्यही साउदी कतार बेल्चा लतार टाइपको हुन्थ्यो दाइ, विदेशतिर जाने यताउति। मैले फेरि उसलाई कसमै खाएको थिएँ कि दाइ, मैले बिहे गरेँ भने लाइफमा तिमीलाई बिहे गर्छु, तिमीलाई बिहे गरेन भने म कसैलाई पनि बिहे गर्दैन, म भन्छन् नि खरानी धसेर साधु बनेर हिँड्छु, त्यो टाइपको चाहिँ मैले उसलाई भन्थेँ कि। तर मैले गर्थेँ पनि त्यही दाइ। फेरि उसलाई मैले बिहे नगरेको भए म कोही पनि केटीसँग म बिहे गर्थेन कि दाइ, सिर्फ उसलाई मात्रै।
त्यो मन पछि परिवर्तन
दाइ हुन्थेन दाइ, हुन्थेन। म भने नि दाइ, मेरो जुन कथा छ नि दाइ, म आफैले पनि चाहेर पनि मैले अर्को केटीसँग मैले बिहे गरेँ भने मलाई त्यस्तो छँदै छैन कि दाइ, दिमागमा थिएन कि त्यतिखेर।
एउटा कुरा कस्तो भनेपछि
समयले परिवर्तन गराउँछ, तर दाइ म परिवर्तन हुन्थेन क्या।
समयले परिवर्तन गराउँछ नि त।
किनकि दाइ मैले पढाइ छोडिदिइहालेँ।
त्यो मनमा चाहिँ अठोट।
अब त्यो त्यतिखेर कोभिड आएको थियो, अनि कोभिडमा मैले पढाइ छोडिदिएँ। अनि म 8मा फेरि दुईचोटि फेल भएँ, एकचोटि फेल भएँ म। मैले 8 क्लियर त गरेँ दाइ। अब सरकारी जागिर खामे यताउति, सरकारी जागिरहरू खाएको भए पनि दाइ अलिकति क्या आर्मीतिर गएर ट्राई सराई दिएको भए पनि चाहिँ सायद मेरो बिहे हुन्थ्यो होला। अब त्योतिर मलाई रुचि पनि लागेन। त्यही त अरू अब अहिलेको जेनेरेसनले चाहिँ के खोज्छ दाइ, पैसा, घर राम्रो खोज्छ।
एकदम।
अब मेरो घर पनि राम्रो नै, केही नै राम्रो। अब फेसबुकमा राम्रो फोटो हालेर चाहिँ अब रिलेसनमा बस्यो, भोलि बिहान त्यसले मेरो पुरै कन्डिसन थाहा पायो भने त फेरि झ्याउ हुन्छ। त्यही भएर चाहिँ मैले उसलाई बाहेक कसैलाई पनि नै, त्यस्तो थियो।
म वर्षाजीतर्फ गएँ, के भन्नुहुन्छ तपाईँ अहिले?
हजुर। के?
यदि तपाईँको दुईजनाको सम्बन्ध होइन, तपाईँको सुशील र वर्षाले
हजुर।
चाहिँ यो सम्बन्धमा, अहिलेको सम्बन्धमा हुन्थेनन् भने
हजुर।
सुशील कहाँ हुन्थे भनेर चाहिँ उहाँले भनिसक्नुभयो। वर्षा चाहिँ कहाँ हुन्थे त?
अब वर्षा चाहिँ अब मम्मी बुवाले बिहे गर बिहे गर भन्ने, अनि म चाहिँ गर्दैनमा भन्ने हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तै अब कतै विदेशतिर जाने अनि त्यही सोचिरहेको थिएँ मैले पनि, अब उसँग बिहे नभए पनि अब विदेशतिर जाने, अब बिहे नगर्ने भन्ने त्यस्तो टाइपको थियो मेरो मनमा पनि। अनि अब बिहे गर कि गर गर कि गर भनेर लास्टै गरिसकेपछि अनि गरियो, नत्र त्यही हो एक्लै।
मित्रता कसरी प्रेममा बदलियो त्यतिखेर?
मित्रता नै थिएन, केही पनि थिएन हजुर।
है?
मित्रता मित्रता पनि थिएन, शत्रुता पनि केही पनि थिएन। अनि एकैचोटि मायामा परियो हजुर पछिबाट।
81 त्यसरी मोहित पारिदिनु भयो सुशीलजीले है,
हजुर।
होइन?
त्यो टाइमै आएन क्या दाइ। अब मित्रता गाँस्ने टाइमै थिएन क्या दाइ, कहिले प्रेम गाँसौँ जस्तो भइरहेको थियो आफूलाई। मलाई चाहिँ त्यो मित्रता गाँसौँतिर ध्यानै गएन।
अनि पछि जब उसले मन पराउँछु भन्न थालिसकेपछि अनि ऊ पसलमा आउँदा चाहिँ म चाहिँ जाँदिनँ थिएँ कि, यत्तिकै जो पनि छ नि यत्तिकै बाहिर कोही बसिरहेको छ नि उसलाई आफ्नो पसलमा जाऊ अनि तिमीले गरिदेऊ भनेर आफू चाहिँ लुकेर बस्थेँ कि म। त्यस्तो पनि गर्थेँ मैले।
कहिले डर लाग्यो कि सम्बन्ध टुट्न सक्छ भनेर?
डर त थियो हजुर।
लाग्थ्यो है, मनभित्रभित्रै भए पनि
हजुर एकदमै।
कतै टुट्छ कि भन्ने। बाहुन परिवारबाट दलितसँग प्रेम गर्दा कस्तो दबाब आयो?
दबाब त सुरुमा थियो, अहिले चाहिँ त्यस्तो खासै केही पनि छैन। अब बिहे गरिसकेपछि पनि अब जस्तै अब आफ्नो मम्मी बुवाले त नै, अब अरू अरू हुन्छ नि त नाता पनि, उहाँहरूले अनि उहाँ चाहिँ इन्डिया जाँदाखेरि अनि अब अनि त्यो इन्डिया गइहाल्यो हिँड अनि तँलाई अरूसँग बिहे गराइदिन्छौँ भनेर चाहिँ त्यस्तो पनि भन्नुभयो।
तपाईँ दुईजना इष्टमित्र। ए, त्यो बेला होइन, जब तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको थियो प्रेममा होइन, त्यतिखेर सबैभन्दा बढी कसले साथ दियो त्यतिखेर?
हजुर। हजुर। त्यतिखेर चाहिँ मलाई लाग्छ कि हामी एकअर्कालाई साथ थियो, मतलब त्यस्तो खासै साथको।
सबैभन्दा बढी बाहिरबाट हुन्छ नि त सपोर्ट गर्ने, आर्थिक सहयोग होस् वा कुनै पनि कुराहरूको सपोर्ट होस् होइन, एनिथिङ।
एकचोटि चाहिँ मेरो हजुरआमासँग चाहिँ कुरा हुन्छ, बाबाको मम्मी, उहाँले नै हुर्काउनु भएको सानोमा मलाई।
ए
अब मम्मी चाहिँ सानैमा म 1.5 वर्ष हुँदाखेरि विदेश जानुभएको, उहाँले हुर्काएर होला, उहाँले एकदमै माया मान्नुहुन्छ कि मलाई।
ए
अनि उसँग गएँ भनेर पनि मलाई फोन गर्नुभयो पोखरा हुँदाखेरि नै।
उहुँ,
अनि फोन गरिसकेपछि अनि अब सुरुमा चाहिँ गाली गर्नुभयो उहाँले पनि।
उहुँ।
एकदमै सबभन्दा छोराछोरीभन्दा पनि मलाई एकदमै माया मान्नुहुन्छ उहाँले चाहिँ।
अहिले गर्नुहुन्छ कि नेपालमा?
अहिले पनि भइरहेको छ। अनि इन्डियाबाट आएर नि भेटघाट भयो एकचोटि।
उहुँ।
अनि भेटघाट चाहिँ यस्तो खुलेआममा हुँदैन, लुकीछोपी।
ए, धेरै माया गर्नुहुन्छ है?
हजुर, एकदमै धेरै।
के भन्नुहुन्छ तपाईँलाई चाहिँ विशेष गरेर?
विशेष गरेर अब नजानु थियो गइस्, अनि अब तेरो बाआमाको अगाडि समाजको अगाडि गरेर खा,
उम्, उम्,
गरेर खा, अनि अब कहिले पनि अब खुट्टा नडगमगाउनु, अनि एकदमै अब त्यस्तै खालको सिक दिनुहुन्छ। अब नजानु थियो गइस्, अब राम्रोसँग गरेर खा, अनि भोलिको दिनमा अब त्यही अब त्यस्तै त हो नि सम्झाउने कुराहरू।
उम्, उहुँ। जब तपाईँ बिहे गरिसकेपछि घर आउनुभयो होइन, घरमा उहाँलाई चाहिँ एक्लै छाडेर
हजुर हजुर।
परदेश लाग्नुभयो, त्यतिखेरको समय आफ्नो प्रेमिकालाई, आफ्नो प्रेमिकालाई होइन छोडेर चाहिँ परदेश जानुपर्ने अवस्था आयो, त्यतिखेरको सिचुएसन भनिदिनु न मलाई।
त्यतिखेरको सिचुएसन त एकदमै हार्ड थियो हाम्रो, एकदमै लो पनि थियो कि दाइ।
उम्, उहुँ,
त्यतिखेर हामीसँग पैसा पनि थिएन।
उहुँ,
अब त्यतिखेर हाम्रो घरमा पनि दाइ त्यस्तै प्रब्लमहरू थियो, मेरै घरमा क्या, आफ्नो घरमा।
उहुँ, उहुँ,
अब म गुजरात जानलाई चाहिँ मसँग अलिकति धेरै पैसा चाहिने क्या दाइ।
उहुँ,
अब बसमा जानलाई पनि नेपाली 8,000 रुपियाँ चाहिन्छ कि गुजरात जानलाई।
अँ,
अनि त्यतिखेर मम्मीले गाउँमा जानुभयो, पैसा माग्नुभयो कि कतिजनासँग पैसा माग्नुभयो।
उम्,
अब यसको छोरा अब इन्डिया जान्छ, इन्डिया गएर चाहिँ अब यसले पैसा कमाउने भयो, अब यताउति भनेर अब रिस डाहा गर्ने मान्छेहरूले क्या त अलिकति पैसा दिनु भएन क्या मलाई पैसा दिनु भएन कसैले पनि खोज्दाखेरि।
उम्, उम्,
मम्मी घर आउनुभयो, आएर भन्नुभयो छोरो मैले त पैसा पाएन, अनि अब के गर्ने भनेर भन्नुभयो।
उम्,
अनि मैले अब गर्ने के भनेर म पनि टेन्सनमा भएँ दाइ। मलाई भोलिपल्ट जान छ, फेरि भोलिपल्ट मलाई 3 बजे रुपडिया पुग्न छ।
उम्, उम्,
अनि मैले उसलाई भनिसकेपछि उसले एकचोटि अनि हजुरआमालाई कल गर्यो कि, हजुरआमालाई कल गरिसकेपछि हजुरआमाले हामीलाई हेल्प गर्नुभयो।
ए,
हजुरआमाले किन पिर गर्छौ, म छु भनेर भन्दाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लाग्यो क्या, मेरो पनि कोही छ सहयोग गर्ने भनेर।
उहुँ,
हजुरआमाले हामीलाई 8,000 रुपियाँ मागेको 10,000 रुपियाँ दिनुभयो क्या।
ए,
अनि म इन्डिया गएँ दाइ, उसलाई मैले घरमै छोडेँ, म इन्डिया गएँ।
उम्,
उसलाई धेरैजनाले भनेको पनि रहेछन् म इन्डिया गइसकेपछि, अब त्यो इन्डिया गएछ, यो मौका पारेर त आइज यतातिर फर्की
ए, माइत आइज।
भनेर। उसले मलाई यो कुरा भनेन नि त, फेरि म टेन्सन मान्छ भनेर।
उम्,
अनि दाइ म इन्डिया जाँदाखेरि मसँग मोबाइल पनि थिएन कि, त्यस्तो अवस्थामा गएको थिएँ म।
ए, घरमा कुरा गर्नुपर्ने होइन?
घरमा पनि मोबाइल त थियो कि दाइ, तर घरको मोबाइलको
उम्,
डिस्प्ले गएको
डिस्प्ले गएको के।
ए,
अब मसँग मोबाइलै थिएन दाइ। म उहाँ इन्डिया गएँ, इन्डिया गइसकेपछि मैले 1 महिना काम गरेँ, एउटा रेस्टुरेन्टमा काम गरेँ मैले सुरुमा।
उम्,
एउटा रेस्टुरेन्टमा काम गरिसकेपछि मैले 1 महिनाको जुन मेरो सेलेरी थियो 12,000 रुपियाँ मैले सेलेरी, नै 11,500 रुपियाँ मैले सेलेरी पाएको थिएँ दाइ।
उम्,
10,000 रुपियाँ मैले घर पठाउनु थियो कि।
ए,
अनि मैले आफूसँग 1000 रुपियाँ खर्च राखेँ, 1500 खर्च राखेँ। अनि 10,000 रुपियाँ मैले पठाइसकेपछि अनि 16,000 भयो नि नेपाली।
अँ,
अनि 10,000 रुपियाँ ल्याएर आमालाई दिइसकेपछि आमाले जहाँबाट ल्याउनु भएको थियो उहाँलाई दिनुभयो।
उम्,
अनि मसँग मोबाइल थिएन, अनि मैले मोबाइल किनौँ कि घर पैसा पठाऊँ कि दाइ। अनि मैले 1.5 महिनासम्म मसँग मोबाइल थिएन कि दाइ। मैले अरूको मोबाइलदेखि कनेक्ट गरेर अनि मैले उसँग कुरा गर्ने गर्थेँ वहीँको लोकल केटाहरूसँग, खैले त एकछिन मोबाइल भनेर त्यहाँ मैले त्यस्तो गरेँ।
अँ,
बहुत कठिन थियो दाइ, बहुत हार्ड थियो त्यतिखेर। हाम्रो सिचुएसन नै एकदमै खराब थियो कि दाइ, एकदम खराब।
उम्,
माया थियो, पैसा थिएन।
माया थियो दाइ, हामी बिचमा बहुत माया थियो, पैसा थिएन।
उम्,
7-7 महिना मैले दाइ मोबाइल पनि 1.5 महिना 2 महिनापछि किनेँ मैले मोबाइल। मोबाइल त किनेँ दाइ, मोबाइल डिस्प्ले गएको मोबाइल किनेको थिएँ दाइ मैले।
उम्,
अब म गुजराततिर त्यति मेरो कोहीसँग अलिकति राम्रो कन्ट्याक्ट पनि नै।
अँ,
अनि उसँग चाहिँ मोबाइल जुन थियो, हजुरआमाले भन्यो नि दाइ, हजुरआमाले बहुत हेल्प गर्नुभएको हो कि दाइ।
उम्।
हजुर, उहाँ नै हो हामीलाई सपोर्ट गर्ने अलिकति।
अहिले
हजुरआमाले नै हो।
अहिले तपाईँले त हजुरआमाको नाम त लिइहाल्नुभयो होइन, हजुरआमा भनेर भनिहाल्नुभयो। भोलि उहाँको वर्षाजीको आमा मम्मीले बुवाले चाहिँ थाहा पाएपछि हजुरआमालाई चाहिँ गाह्रो पर्छ होला।
नै उहाँले खुद भन्नुभयो नि त,
अँ,
म बाँचुन्जेलसम्म म बाँचुन्जेलसम्म तिमीहरूलाई मैले कहिले पनि म दुःखमा देख्न सक्दिनँ भनेर भन्नुभयो कि। किनकि उहाँले म माथि धेरै विश्वास गर्नुभयो कि। म पहिला कस्तो थिएँ र उसलाई मैले आफूसँग ल्याइसकेपछि दाइ म कस्तो चेन्ज भयो भनेर उहाँले पनि देख्नु भयो। किनकि उहाँ त मलाई त सानैदेखि देख्नु भएको नि त गाउँमा।
ए हजुरआमाले।
अब पहिलाको सुशील कस्तो थियो र अहिलेको सुशील कस्तो छ भनेर उहाँलाई विश्वास छ कि सुशीलले भोलि गएर मेरो नातिनीलाई दुःख दिँदैन भन्ने उहाँलाई पुरा विश्वास छ। अब हजुरआमा यत्रो एज पनि भइसक्यो, कति पुग्नुभयो, 63 पुग्नुभयो कि, 63 पनि पुग्नुभयो। अब उहाँमाथि कसैले पनि त्यसरी दबाब गर्नु सक्दैन दाइ।
हजुरसँग हजुरआमाको कुरा भएको छ,
मेरो कुरा हुन्छ दाइ, उहाँले त मलाई माया गर्नुहुन्छ, एकछिन मेरो काले ज्वाइँ भनेर भन्नुहुन्छ, एकछिन देख्नु भएन भने चाहिँ एकदमै उ गर्नु बोलिराख्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले? है?
फोन गरेको बेला मलाई अनि खै ज्वाइँलाई फोन देऊ भनेर उसलाई भन्नुहुन्छ, अनि मसँग बोलिराख्नुहुन्छ।
यति माया गर्नुहुन्छ।
किनकि गर्नुहुन्छ, बहुत गर्नु।
सासू ससुरासँग हुन्छ कि नै कुरा?
छैन दाइ, छैन, हुन्न होला पनि सायद,
सायद भविष्यमा हुन्न होला।
हुन्न होला दाइ, मलाई त्यस्तो लाग्छ जहाँसम्म।
तपाईँले चाहिँ उहाँ परदेश जाँदाखेरि आफूले चाहेको, आफूले मन पराएको होइन, आफूले सङ्घर्षले पाएको एउटा प्रेमी परदेश आफूलाई चाहिँ छोडेर परदेश जाँदाखेरि त्यो समयमा चाहिँ कस्तो मनमा खेलिरहेको थियो त्यतिखेर?
एकदमै गाह्रो भएको थियो अब त्यतिखेर, अब पैसाकै कारण।
है?
अनि हजुर एकदमै अब पैसा
पैसा, मेन पैसाको कारणले गाह्रो भएको। पैसाको अलावा पनि हुन्छ नि त मनमा, अब होइन म एक्लै छु घरमा, अब भोलि केही गरिदिने हुन् कि होइन, हुन्छ नि त मनमा डर।
हजुर अब त्यस्तो केही गरिदिने हुन् कि भन्ने त डर भएन मलाई। अनि अब पहिलो कुरो चाहिँ के भयो भन्दाखेरि हामीले पोखरादेखि आउँदा पनि त्यति पैसा लिएर आएको थिएनौँ। अनि पोखरामा बिचमा खाना खाने ठाउँ रोक्छ नि दाइ, अनि त्यतिखेर चाहिँ पैसा नभएर चाहिँ हामीले एक प्लेट मात्रै खाना चाहिँ दुईजनाले खाएको थियौँ के त्यतिखेर।
ओहो।
अनि त्यस्तो अवस्थामा हामी आएको हो। अनि घर आइसकेपछि पनि अब अलिकति पैसा नलिएर आएपछि अब घरमा पनि त अनि अब यत्रो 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 2-3 महिना उहाँ गएर बस्यौ तिमीहरू, के लिएर आयो आउँदाखेरि, मुख मात्र लिएर आयो भनेर भन्ने।
सपोर्ट मिल्दैन
अनि उसलाई चाहिँ मैले घरमा
कसले भन्यो त्यो चाहिँ?
मेरो घरमा के,
आफ्नै परिवार
हजुर अनि
आफ्नै परिवार।
त्यस्तो है?
हजुर,
पैसा भयो भने परिवार छ, नत्र परिवार पनि त्यस्तै हो क्या दाइ। अनि त्यस्तो भन्दाखेरि चाहिँ मलाई पैसा नै ठुलो लाग्यो कि। अनि उसलाई चाहिँ मैले अब इन्डिया जानु भनेर चाहिँ मैले नै भनेको, अनि इन्डिया जानु अनि भनेर भने। अनि अब इन्डिया जाँदाखेरि पैसा खोज्दा पनि कसैले दिएन। अनि अब उसको मात्रै टेन्सन लागिरहेको थियो, अब कसरी जाने होला, अब आफूसँग पनि मोबाइल छैन अनि उसँग पनि छैन फेरि। अनि त्यतिखेर पनि कस्तो भयो भन्दाखेरि अनि त्यो अगाडिपट्टिको भाइ थियो कि एकजना, अनि ऊ चाहिँ हाम्रो सँगसँगै एजको, अनि उसले चाहिँ मलाई आफ्नो उसँग बोल्न दिन्थ्यो कि सुशीलले फोन गर्दाखेरि ला वर्षा सुशीलले फोन गर्यो बोल भनेर दिने। अनि उसले चाहिँ मोबाइल ला भनेर बोल भनेर दिने। अनि उसको मम्मी चाहिँ एकैछिनमा आएर चाहिँ अनि एमबी सकिन्छ अनि मेरो छोरो के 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 खेल्छ खैले भनेर लैहाल्नुहुन्थ्यो कि।
उहाँ पनि फेरि बाहुन हुनुहुन्थ्यो फेरि।
ए
अनि त्यस्तो गर्ने गरिसकेपछि मलाई एकदम नराम्रो लाग्यो। अनि त्यतिखेर नि फेरि अनि त्यो बटनवाला मोबाइलदेखि आमालाई फोन गरेँ, आमा जसरी भए नि मेरो मोबाइल बनाइदिनु पऱ्यो अनि भनेर चाहिँ उतिखेरै मोबाइल मैले बनाइदिनु भनेपछि अघिल्लो दिन गएर मोबाइल बनाएर लिएर आएँ। अनि त्यसपछि बल्ल कुराकानी भयो। मनमा चाहिँ अब धेरै कुरा भयो एकदमै। अब घरमा बसिरहेको हुन्थेँ अनि आउने बाटोमा अनि बोलाउने, वर्षा यहाँ आइज त एकछिन भन्ने, अनि कहाँ गएको थियो, अनि तँलाई यहाँ यस्तो दुःख छ अनि अर्को ठाउँ बिहे गरेर जा भनेर भन्नुहुन्थ्यो क्या।
ए त्यतिखेर है।
हजुर हजुर एकदमै धेरैचोटि भन्नुभयो। मैले चाहिँ गर्दैन, किन गर्ने हो र, एकचोटि आइसकेको छु, एकचोटि के भनौँ दुई दुईचोटि आइसकेको छु, अब दुःख पाए पाम्ला, सुख पाए नि यहीँ पाम्ला भन्ने भयो।
अन्तर्जातीय विवाहबारे समाजलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो हाम्रो अहिलेको समाज परिवर्तन हुनुपर्छ या पुरानै रूढिवादी परम्परालाई चाहिँ आफ्नो दिमागमा राखेर अगाडि बढ्नुपर्छ?
परिवर्तन हुनपर्छ जस्तो पर्छ भन्न चाहन्छु म चाहिँ। अनि अब समाजले पनि हामीलाई चाहिँ अब थालमा भात पस्केर त दिने होइन नि त। अब हामीले बिहे गरिसकेपछि अब हामीले नै दुःख सुख गरेर खाए पनि नखाए पनि हामीले आफ्नो दुईजनाले आफ्नो दुःख गरेर खाने हो।
एकदमै।
अनि बिहे मन पराइसकेपछि चाहिँ बिहे गर्न कसैले नरोक्नु भन्न चाहन्छु म चाहिँ। एकदमै समाजलाई पनि अब त्यही भन्न चाहन्छु।
एउटा कुरा के पनि हुन्छ भन्दाखेरि जस्तै अहिले तपाईँ टिनेज उमेरमा चाहिँ बिहे गर्नुभयो होइन, परिपक्व नभएको समयमा चाहिँ बिहे गर्नुभयो होइन, भोलि बाई चान्स मानिलिउँ होइन, दिमागमा केही परिवर्तन आयो अथवा तपाईँको चाहिँ समयले अर्कैतिर मोड्यो, त्यतिखेरको अवस्था चाहिँ कस्तो किसिमले जान्छ होला अथवा लिनुहुन्छ होला तपाईँ?
हजुर। छैन।
सिचुएसनलाई मानौँ अप्ठ्यारो किसिमको आयो बिचमा, ल मानौँ नआओस् होइन,
हजुर।
हजुर
मानिलिउँ आयो, त्यतिखेर चाहिँ एकअर्काको हात थामेर बस्नुहुन्छ कि होइन मैले चाहिँ बाटो परिवर्तन गर्नुपर्छ?
अब पहिला चाहिँ अब मलाई चाहिँ यस्तो लाग्छ कि धेरै जस्तो दुःखको भाग हाम्रो गइसक्यो जस्तो लाग्छ। अनि अब त्यति ठुलो दुःख सङ्घर्ष चाहिँ गरियो, अब आउने पनि गरिएला, अब त्यस्तो छोड्न चाहिँ नपरोस् केही कुरामा पनि। अनि अब जस्तो सुकै दुःख आए पनि अब साथ छ सधैँ।
यदि तपाईँको सन्तान भयो भने होइन, उसलाई चाहिँ के सिकाउनुहुन्छ तपाईँ?
हजुर।
कस्तो किसिमको परवरिस दिनुहुन्छ अथवा उसलाई चाहिँ के भनेर सिकाउनुहुन्छ?
उसलाई त दाइ सुरुमा त मेरो सन्देश चाहिँ मेरो सन्तानलाई के छ भन्दाखेरि, जस्तै अहिलेको जेनेरेसनमा छ नि दाइ, जातीय भेदभाव सानैदेखि के दाइ, अन्धविश्वास चाहिँ म सिकाउन्न के मेरो सन्तानलाई चाहिँ।
हो।
जे छ नि दाइ फ्याक्ट कुराहरू के दुनियाँमा घटेका, त्यो चाहिँ म मेरो सन्तानलाई सिकाउन चाहन्छु। अन्धविश्वासमा दाइ म हुर्काउन चाहदिनँ, किनकि भोलिको दिनमा गएर उसले पनि कुनै कुराहरू नेगेटिभ नसोचोस् कि दाइ। सानैदेखि म उसलाई पोजिटिभ सिकाउँदै जाने मेरो चाहिँ विचार छ कि। त्यस्तो गर्दा चाहिँ भोलिको दिनमा मैले मेरो सन्तानलाई सिकाउने, अर्को व्यक्तिले आफ्नो सन्तानलाई सिकायो भने त्यस्तै त्यस्तै गरेर एक एक गर्दै थोपा थोपा गर्दै हामी सबैजनाले आफ्नो सन्तानलाई अहिलेदेखि नै होइन अन्धविश्वास नसिकाएर जे फ्याक्ट कुरा हो, यस्तो हुँदैन यो भनेको वाइएत हो भनेर त्यस्तो सिकाउँदै गयौँ भने चाहिँ भोलिको आउने समयमा दाइ यो जातीय भेदभावहरू जति पनि छन् नि दाइ गाउँठाउँमा अन्धविश्वासहरू सब हट्छ क्या दाइ।
हो।
त्यसरी चाहिँ एउटा नयाँ हुन्छ परिवर्तन, त्यस्तो गर्दा चाहिँ मलाई लाग्छ।
अब हामी भिडियोको अन्तिमतिर पनि छौँ होइन।
हजुर
अन्तिममा चाहिँ केही थोरै प्रश्नहरू छन् मसँग।
हजुर।
अब आगामी दिनहरू कसरी बिताउने सोचमा हुनुहुन्छ? भारततर्फै जाने कि अथवा घरमै केही गरेर बस्ने इच्छा छ हजुरको?
आगामी दिनहरू चाहिँ हामीले अब प्लानिङ चाहिँ हाम्रो विदेशतर्फ जाने छ दाइ।
ए
अब गाउँघरमा बसेर मात्र नहुने रहेछ।
दुईजनै जाने।
इन्डिया गएर दुईजनाले काम गरेको दाइ, उसले घरमा मैले बेकरीमा। अब उतातिर मात्रै बसेर पनि दाइ पुगेन के, हामीले त धेरै कुछ गर्न नि दाइ, हामीले त धेरै कुछ गर्न नि दाइ।
ओहो।
अब मेरो बाबाले मेरो लागि अलिकति भए पनि जग्गा जमिन राखिदिएको भए मलाई छिटै ग्रो गर्न चाँडो चाँडै हुन्थ्यो कि दाइ, सहज पनि हुन्थ्यो।
सजिलो हुन्थ्यो एकदमै।
अब माटो पनि आफै किन्न, घर पनि आफै बनाउनु छ दाइ।
हो।
त्यही भएर नेपालमा मात्रै बसेर नहुने रहेछ क्या, अनि इन्डिया बसेर मात्रै नहुने रहेछ।
हो।
त्यही भएर चाहिँ अब बुढाबुढी नै हामी दुवैतर्फ लाग्ने योजना गरेको छौँ। अब भगवान्ले के गर्नुहुन्छ।
ए अब
हामीले सोचेको अब भगवान्ले के सोच्नुभयो हाम्रो लागि, अब त्यो चाहिँ थाहा भएन।
अब यो फिल्डमा काम गरिराख्नु भएको छ, सोसल मिडियामा पनि एक्टिभ हुनुहुन्छ होइन।
हजुर।
अवश्य पनि दर्शकहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने अवश्य पनि उहाँको एकचोटि आइडीमा जानुहोला, फेसबुकमा हामी मेन्सन गरिदिन्छौँ यो हाम्रो माथि, त्यसमा उहाँलाई गएर साथ सपोर्टहरू पनि गर्नुहोला। अलरेडी उहाँसँग जोडिनु भएको छैन भने गएर एकचोटि उहाँको भिडियोहरू हेर्नुहोला, मन पऱ्यो भने फलो गरेर उहाँलाई चाहिँ साथ सपोर्ट पनि दिनुहोला। हामीले अनुरोध गऱ्यौँ दर्शकबिनहरूलाई चाहिँ। युट्युब च्यानल हामीले कमेन्टमा चाहिँ पिन गरिदिनेछौँ, उहाँको युट्युबमा पनि जानुहोला। हजुरले चाहिँ सोसल मिडियामा चाहिँ के के कुराहरू राख्नुहुन्छ?
मेरो पर्सनल लाइफ ब्लगहरू मैले हजुर पोस्ट गर्ने गर्छु।
भ्लगहरू राख्नुहुन्छ।
अनि मेरो फेसबुकमा चाहिँ मेरो घराइसी रिल्स बनाएर मैले जो ओरिजिनल कन्टेन्ट हुन्छ नि दाइ, त्यस्तो चाहिँ मैले पोस्ट गर्ने गर्छु क्या। बिहान के घटिरहेको छ हाम्रो घरमा, बेलुका के घटिरहेको छ, हामीले आर्थिक जीवन हामीले कसरी हाम्रो आय आर्जन गरिरहेको छौँ, त्यही नै सो मैले त्यो पोस्ट गर्ने गर्छु।
दुईजनै भिडियो बनाउनुहुन्छ कि मिलेर भिडियो बनाउनुहुन्छ?
हजुर, दुईजना मिलेर। हजुर हजुर।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ सोसल मिडियामा सबैभन्दा बढी कुनमा चाहिँ सोसल मिडियामा पनि कुन प्लेटफर्ममा चाहिँ टिकटक, युट्युब, फेसबुक?
कुन प्लेटफर्ममा? हाम्रो अहिले चाहिँ दाइ फेसबुकमा चाहिँ हामीलाई त्यति धेरै सपोर्ट छैन।
ए
हजुर, टिकटकमा चाहिँ हामीलाई सपोर्ट छ, माया गर्नुभएको छ, हेटर्सहरू हुनुहुन्न त्यति धेरै, सपोर्ट एकदम पाइरहेको छौँ।
टिकटकमा।
युट्युबतिर पनि राम्रो सपोर्ट छ हामीलाई। सो आउने दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ।
एकदमै अवश्य पनि उहाँको टिकटकमा, युट्युबमा, फेसबुकमा हामीले राखिदिनेछौँ लिङ्क। अवश्य पनि सम्पूर्ण दर्शकहरू जानुहुनेछ हजुरकोमा, हजुरलाई चाहिँ साथ सपोर्टहरू दिनुहुनेछ भन्ने हामीले पुरा आशा लिएका छौँ होइन।
हजुर,
हजारौँ दर्शकहरूले चाहिँ हामीलाई हेरिराख्नु भएको छ होइन।
हजुर
सँगसँगै हजुरको बुवा आमाले पनि हेरिराख्नु भएको छ होला, के भन्नुहुन्छ बुवा आमालाई?
हजुर। म त अब यो भिडियो बुवा मम्मीसँग नगइदियोस् भन्छु, नगइदियोस् भन्न चाहन्छु।
ल मानौँ हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
नरिसाउनु होला नै भन्छु म त। अब जे हुनु भइहाल्यो, अनि अब बिहे गरिसकेँ, अब यत्तिका वर्ष भइसक्यो, अब धेरै रिसाएर नि के फाइदा छ र।
हो।
अनि छोराछोरीलाई बाआमा चाहिन्छ, बाआमालाई छोराछोरी चाहिन्छ, अनि धेरै बेर नरिसाउनु होला भन्न चाहन्छु।
अवश्य पनि हामी पनि अनुरोध गर्छौँ, कति दिन टाढिएर बस्नुहुन्छ होइन, कति दिन छुट्टिएर बस्नुहुन्छ।
हजुर हजुर। नबोलाइदिए पनि, ऊ नगरिदिए पनि फोनमा बोल्न त केही हुँदैन नि त दाइ।
एकदमै
फोनमा एक कल बोल्दा के छ, कस्तो छ छोरी, अब मैले पनि अब मम्मी बुवा कस्तो हुनुहुन्छ, हालखबर के छ सोध्न पाएको छैन।
संसार
समाजको इज्जत बचाउनलाई पनि नबोलाए पनि फोनको माध्यमबाट अलिकति
अहिले त यस्तो छ नि त।
बोलिदिया भए
हजुर।
बोलिदिएको भए अझै हामीलाई धेरै नै दाइ साहस मिल्थ्यो क्या,
साहस मिल्थ्यो एकदमै। एकचोटि फोन गरेर के छ छोरी भनेर सोधिदिएको भए अझै मनमा त ठुलो
हजुर। हजुर।
हुन्छ नि त, मान्छेको मन अझै ठुलो हुन्थ्यो होला
अझै ठुलो हुन्थ्यो।
हजुर, मन अझै ठुलो हुन्थ्यो। हजुर।
एकदमै है।
अब मैले सब कुछ पाएँ संसारमा, त्यो खालको हुन्थ्यो।
एकदमै
अब प्रेमी पनि पाएँ, मम्मी बुवाले नि बोल्नुभयो, ठिकै भयो भन्ने जस्तो हुन्थ्यो।
संसार पाए जस्तो हुन्छ एकदमै।
हजुर।
मोबाइलमा अपरिचित नम्बरबाट फोन आउँदा होइन, कतै मेरी आमाले छोरी सम्झेर पो फोन गरेकी हुन् कि भन्ने त्यो आश हुन्छ नि त मनमा, लाग्छ कि लाग्दैन?
हजुर। हजुर।
कहिलेकाहीँ लाग्छ है।
लाग्छ।
मम्मीसँग कुराकानी नभएको कति भयो?
3 वर्ष जति भयो। 3 वर्ष हजुर।
3 वर्ष जति भयो।
बिहे गरेको जति भयो त्यति नै भयो, कुराकानी नभएको पनि।
बुवासँग
बुवासँग पनि त्यति नै।
त्यति नै भयो है।
हजुर।
सबैभन्दा बढी तपाईँलाई चाहिँ कसको माया लाग्छ, बुवाको अथवा मम्मीको?
बुवाको र भाइको लाग्छ, अनि मम्मीको पनि लाग्छ।
है,
हजुर।
बुवासँग पनि कुरा भएको छैन होइन, भाइसँग पनि भएको छैन।
छैन। नै नै।
भाइ त अहिले कति वर्षको भयो?
भाइलाई त मऱ्यो भन्ने थाहा छ, म जिउँदो छु भन्ने थाहा छैन उसलाई, फेरि सानै थियो। अनि
तपाईँ घरबाट निस्कँदाखेरि अथवा तपाईँ चाहिँ भागेर जाँदाखेरि कति वर्षको थियो भाइ?
हजुर। भाइ यस्तै 5-6 वर्षको थियो।
5-6 वर्षको।
हजुर।
भाइको याद आउँछ नि।
एकदमै।
हामी भिडियोको अन्तिमतिर छौँ होइन। अन्तिममा चाहिँ हामीलाई लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ होइन, लाखौँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ उता सुशीलजीतिर जाउँ?
हजुर, लाखौँ दर्शकलाई चाहिँ मेरो तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि, हामीले कुनै गल्ती गरेको होइन, हामीले आफ्नो मायालाई सक्सेस गरेको हो। सबैजनाले एकदम राम्रो पोजिटिभ सोच्नु होला। यसै गरी आउने दिनहरूमा तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनु, माया गरिदिनु, तपाईँहरू हाम्रो फ्यामिली बनिदिनु, सबैजना एकअर्काले मिलेर हामीलाई दुई तिन शब्द भए पनि हाम्रो लागि मिठो बोलिदिनु भन्न चाहन्छु म। माया गरिदिनु चारैतिरबाट हामीलाई, गाली गलोज, बाटोमा हिँड्दाखेरि नराम्रो होइन, त्यो टाइपको चाहिँ नहोस् भन्न चाहन्छु म सबैजनालाई, जतिजनाले हेर्नुहुन्छ हामीलाई।
एकदमै।
यही छ मेरो सन्देश उहाँहरूलाई।
अब सबैलाई के भन्न चाहन्छु भन्दाखेरि अब जातले केही हुँदैन, सबभन्दा ठुलो कुरा माया हो, साथ सपोर्ट हो, अनि त्यो नै सबभन्दा ठुलो कुरा हो। जात यति धेरै ठुलो कुरा होइन, आफ्नो मायालाई साथ सपोर्ट दिनु होला, सँगै हामीलाई पनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुरहरू चाहिँ यति टाढाबाट होइन यहाँसम्म आइदिनु भयो, धेरै
हजुर।
हजुर
धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि होइन।
हजुर,
फेरि पनि हाम्रो मौका मिल्यो भने फेरि अर्कोचोटि पनि बसौँला होइन, भेट होला।
हजुर।
दर्शकवृन्द, आज हामी एउटा प्रेमको कथा मात्र होइन, समाजको पुरानो सोचसँग लडेका साहसको कथा सुनेका छौँ। सुशील सुनार र वर्षा शर्माले देखाउनु भयो, मान्छेको मूल्य जातले होइन, मनले निर्धारण गर्छ। यदि समाजले स्वीकार नगरे पनि साँचो प्रेम र साहसले अन्ततः आफ्नो बाटो बनाउँछ। तपाईँहरूले समाजलाई साँच्चै नै एउटा ठुलो पाठ सिकाउनु भएको छ। रगतको रङ एउटै हुन्छ र मायाले कुनै जात, धर्म वा वर्ग हेर्दैन। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
टाढा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद,
हजुरले हामीलाई बोलाइदिनु भयो, सम्झिनु भयो।
सम्झिनु भयो।
हजुरलाई पनि धेरै धेरै मनदेखि धन्यवाद छ। हजुरलाई thank you भन्न चाहन्छौँ हामी।
दर्शकवृन्द, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला।